भोलाराज सापकोटा जसले चाहिँ एक्टिङमा आफूले आफूलाई यति अब्बल साबित गर्नुभएको छ कि मान्छेले तपाईँको एक्टिङ हेरेर प्राय तिमीले यो नराम्रो गर्यौ नि भनेर चाहिँ भनेको छ जस्तो मलाई लाग्दैन दाइ। त्यो व्यक्तिको हुन्छ नि एउटा जिन बोकेर अहिले सुपलाले चाहिँ मुभीमा यस्तो रेकर्ड ब्रेक गर्यो नि, जसले मुभी हेरेर आएको छ त्यो बच्चीले यति राम्रो गराएछ भनिरहेछ कि कतिको प्राउड मोमेन्ट हो यो तपाईँको लागि।
बाबुआमाको लागि एकदम गर्व गर्ने कुरा हो, किनभने मैले जतिखेर अभिनय सुरु गर्थेँ त्यति बेला चाहिँ मलाई घरका मान्छेहरूले अनि अरू अग्रजहरूले तैँले अभिनय गर्नु हुँदैन होइन, तैँले जब गर्नुपर्छ अथवा अरू व्यवसायहरू गर्नुपर्छ भन्थे। त्यसलाई चिरेर म एक्टिङ गर्न आएँ आफ्नो मनको कारणले। अब छोरीले मन गर्दा त म जतिखेर मैले पाएको थिइनँ, अब छोरीले गरोस् न भन्ने भयो खास पुग्यो।
म त्यो ठाउँमा पुगेँ होइन, छोरीले त्यो अवसर पायो भने चाहिँ किन त्यो चान्स गुमाउनु भन्ने भयो र जसको प्रतिफल अहिले तपाईँहरूले एकदम सुखद नै पाइरहनु भएको छ होइन, एकदम राम्रो एप्रिसिएसन भइरहेछ।
हजुर हजुर हजुर, जे होस् राम्रो प्रतिक्रिया आइरहेछ।
सुपलालाई चाहिँ कस्तो लागेको छ फर्स्ट मुभी होइन, यसरी काम गर्यो, सबैजनाले कस्तो राम्रो काम गरेको नानीले भनिरहनु भएको छ, के फिल भइरहेछ?
मलाई चाहिँ एकदमै खुसी पनि लागिरहेछ, सबैजनाले माया गरिदिनु भएको छ। मेरो अब आउने कामहरूमा पनि यस्तै गरी सपोर्ट गरिराख्नु होला।
एक्टिङमा कतिको मोह थियो, कतिको मन पर्थ्यो हुन्छ नि है पहिलादेखि नै?
एक्टिङ धेरै नै मन पर्थ्यो। पहिल्यैदेखि म ऐनाहरूमा हेरे पनि एक्टिङ गरिरहन्थेँ अनि एक्टिङ गर्न मजा लाग्थ्यो
हो, सायद बाबाले गरेको देखेर पनि होला सायद होइन।
होला। हजुर।
त्यो देख्नुहुन्थ्यो त हजुरले, जस्तो नानीले एक्ट गरेको, छोरीहरू त स्पेसली शृङ्गारिन्छन् भन्ने कुरा हुन्छ नि, शृङ्गार गरेर।
हजुर, त्यो गरिरहेको हुन्थेँ। जस्तो उसको साथीहरू आउँदा अनि अरू घरतिरको मान्छे आउँदा त्यहाँ पनि एक्टहरू गरिरहेको हुन्थ्यो।
ए जस त्यो चिजले पनि खुसी नै दिन्थ्यो भनौँ न, राम्रो गरिरहेको छ, उसको इन्ट्रेस्ट जे छ त्यसमा जाओस् भन्ने लाग्यो भने चाहिँ केही चिजमा पनि कन्ट्रोल भन्ने चिज चाहिँ हुँदैन र गर्नु पनि हुँदैन।
कन्ट्रोल हुँदैन हो त नि। पढाइ छोड्नु भएन, पढाइ सँगसँगै आफ्नो काम पनि गर्न पाइयो।
एक्ज्याक्टली। कतिको गाह्रो हुँदो रहेछ सुटिङ गर्नलाई, देखे जस्तो सजिलो रहेछ?
छैन, त्यहाँ चाहिँ हामीले देख्ने बेला चाहिँ यत्तिकै भिडियोहरू देखिन्छ, तर त्यहाँ चाहिँ लाइटहरू मिलाउनु पर्यो, साउन्डहरू सबै लोकेसनहरू पनि हेर्नु पर्यो, त्यही भएर एकदमै गाह्रो हुन्छ सुटिङ गर्नको लागि चाहिँ।
थकाइ लाग्दो रहेछ?
थके चाहिँ मलाई त्यस्तो बढी लागेको थिएन, ठिक ठिकै लाग्छ।
मतलब कहिलेकाहीँ त एकदम धेरै ढिला हुने होइन, सिनहरू टेक हुने, त्यस्तो चिजहरूले पनि अलिकति थकान महसुस हुन्छ भन्छ नि।
हजुर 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 हजुर
बच्चा भएर भएन होला एक्साइटमेन्टले पनि।
होला।
कति ढिलो हुँदो रहेछ भन्ने त्यस्तो हुन्थ्यो कि हुन्थेन कुनै टाइम?
बेला बेला चाहिँ त्यो नाइटको सुटिङमा पनि एउटै सिनको लागि धेरै टाइम पनि लाग्थ्यो अनि टेक लिनु पर्थ्यो, अनि त्यो चाहिँ कति ढिला हुन्छ जस्तो लागिरहेको थियो, चाँडो भए नि हुन्थ्यो जस्तो लागिरहेको थियो।
टेक लिनु पर्थ्यो। कति टेक है, मतलब कति टेकसम्म लियो सुपलाले
हजुर। खै टेकहरू त बिर्सेँ, त्यही 4-5 टेकहरू लिएँ होला।
जम्मा? त्यो त नर्मल हो नि त होइन, कति
खै।
नर्मल एकदम हुन्छ।
कति धेरै टेक लिइरहेको हुन्छ। दाइले चाहिँ अहिलेसम्म कति टेक लिनु भएको छ सुटमा?
मैले अहिलेसम्म 1-2 महिना अगाडि एउटा मुभी गरेको थिएँ, त्यसमा 18 टेक खाएको थिएँ सबसे बढी।
सबसे धेरै त्यही हो। बाफ्रे, के चिजले गर्दाखेरि दाइ, टेक्निकल एरर थियो कि
त्यो खास ठाउँको नाम शुद्ध भन्न नजानेर, हजुर, त्यो ठाउँको नाम प्रष्ट भन्न सकिएन।
प्रोनाउन्सिएसनमा?
अनि फेरि जुन ठाउँको बारेमा भनौँ न, जुन ठाउँको बारेमा बोल्न पर्ने थियो त्यो मान्छे चाहिँ त्यहीँको मान्छे स्थानीय भएर उसलाई चित्तै नबुझेर
मतलब प्रश्न आएन भनेर फेरि टेक टेक।
होइन आएको, तर छुट्याएर बोल्ने उसले उनीहरूको भाषा अनुसार चाहिँ त्यो त्यही बोल्नु पऱ्यो भनेर।
दाइ जस्तो बोक्सीको घरमा होइन, जस्तो केकेजीको यङ एजको भूमिका चाहिँ नानीले निर्वाह गरेको छ, चाइल्डहुडको भनौँ न होइन, चाइल्ड म्यारेजको कुरालाई पनि त देखाइएको छ नि त होइन, जुन चाहिँ उसले पर्फेक्टली गरेको छ, सबैजनाले यति धेरै तारिफ गर्नुभएको छ।
हजुर हजुर
अनेस्टली भन्ने हो भने मुभी हेरेर होइन, प्रायः मुभीहरू हेरेर आइसकेपछि चाइल्ड आर्टिस्टको यति धेरै फ्यान भएको चाहिँ फर्स्ट टाइम सेकेन्ड टाइम होला जस्तो लाग्छ। पहिला अनुभवको पनि थियो, तर लेडिजमा चाहिँ सुपला फर्स्ट हो जस्तो लागिरहेको छ मेरो एक्सपिरियन्समा चाहिँ है।
हजुर हजुर हजुर।
अब पहिला पहिला के थियो त्यो चाहिँ थाहा छैन। त्यो सुरुमा कुरा आउँदाखेरि चाहिँ जस्तो अब नानीलाई चाहिँ काम गर्न दिने कि नदिने होइन, त्यो कन्फ्युजन चाहिँ थियो कि थिएन?
खास गरी मैले चाहिँ पढाइ बिगारेर पठाउने मन थिएन मलाई, अनि उसको मम्मीलाई पनि मन थिएन। अब उसले अडिसन छ भन्ने थाहा पाइयो, अनि थाहा पाइसकेपछि मैले फेरि भनिदिइहालेँ, भनेपछि जाउँ कहाँ जाउँ भन्ने भयो होइन।
एक्साइटेड भयो।
अनि त्यसपछि सुलक्षण कहाँ भन्ने पनि थाहा भयो, अनि भित्र को को जज छन् भन्ने पनि मलाई थाहा भयो। अनि थाहा भइसकेपछि म गएँ भने त त्यहाँ राम्रो काम नहोला होइन।
अनफेयर हुनसक्छ।
अनि त्यसपछि मैले कुन्दन थारू भन्ने भाइ त्यहीँ काम गर्छन्, ती भाइलाई छोरीलाई जिम्मा लाएर ल लिएर जाऊ भनेर म बाहिरै बसेँ। उसको अडिसन सिद्धियो। अनि किनभने भोलि त भोलाको छोरी भनेर लिएला नि त, मैले म भित्र जाँदै गइनँ, ऊ यहाँ छँदैछ।
थाहा थिएन दाइ, थाहा दिनुभएको थिएन। हो,
अनि त्यसपछि अडिसन सिद्धिएपछि फर्केर आइसकेपछि अनि ल दाइ सिद्धियो। अनि भोलिपल्ट कि कहिले ल दाइ म तपाईँको छोरी रहेछ, तपाईँको छोरीसँग काम गर्छु, मेरो छोरी हो, ढुक्क हुनुहोस् भनेर भने सुलक्षणले।
सुलक्षणजीले फोन गर्नुभयो त्यति बेलासम्म थाहा दिनु भएन?
हजुर,
अडिसनको टाइमसम्म चाहिँ मेरो भोला दाईको छोरी हो भन्ने थाहा भएन कसैलाई?
थाहा थिएन। तर हुन चाहिँ फेरि सिर्जनाले उसको अनुहार देखिरहेको नि त, त्यो थिएटरतिर नाटक हेर्न आइरहने, अनि देखेको भएर सुलक्षणले बच्चै भेटेन भन्दाखेरि भोला दाईको छोरी छ नि त भनेर भन्न चाहिँ भनेको रहेछ।
अधिकारी।
अनि धन्न सिर्जना पनि थिएन अडिसनमा। त्यो
ए ओके ओके, सिर्जनाजीसँग त सुपला पनि नजिक नै हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर।
राम्रो चिनजान थियो नि?
चिन्जान भने त्यस्तो चिन्जान होइन थिएटरमा अहिले चाहिँ हो।
अहिले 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 चाहिँ अलिअलि।
ए मैले पहिला नानीको इन्टरभ्यूमा हेरेको थिएँ कि जस्तो सिर्जना आन्टीले चाहिँ
सिर्जना त्यो अघि मैले भनेको त भोला दाईको छोरी छ नि त भनेर अनुहार ठ्याक्कै मिल्छ नि त भनेको रहेछ। अडिसनमा लाँदा त चिनाउने कुरा आएन नि त।
के कुराले गर्दा चाहिँ हुन्छ नि सुपलालाई चाहिँ हुन्छ नि म कलाकार बन्न पाएँ अथवा एक्ट्रेस बन्न पाए हुन्थ्यो भन्ने लाग्ने हो, लाग्थ्यो?
म चाहिँ बाबाको नाटकहरू हेर्थेँ अनि फिल्महरू पनि हेरिरहेको हुन्थेँ, अनि त्यही भएर नै एक्टर बन्छु भन्ने लागेको बाबाको एक्टिङ देखेर।
काम देखेर अथवा मान्छेले हुन्छ नि बाबालाई चिनेको देखेर ओहो हुन्छ नि तपाईँ त कलाकार हो, एक्टर हो भनेर ट्रिट गरेको देखेर पनि हो कि?
हजुर। त्यो भएर पनि हो।
हो, अटेन्सन मनपर्छ हो?
हजुर हजुर, अलिअलि।
अहिले त एकदमै धेरै अटेन्सन पनि त पाइरहेछ नि त सुपलाले होइन?
हजुर।
जस्तो प्रिमियर सकिसके पछाडि चाहिँ मान्छेहरूले कस्तो खालको ट्रिट गर्नुभयो?
सबैजनाले राम्रो छ तिम्रो एक्टिङ, अझै यस्तो गर्दै जाऊ भन्नुभएको थियो त्यहाँ प्रिमियर सकेपछि पनि।
हो, आफैले हेर्दा चाहिँ कस्तो भयो स्क्रिनमा बसेर?
आफैले हेर्ने बेला त म नै होइन जस्तो लागिरहेको थियो। त्यो बेला सानो थिएँ अनि अहिले अलि ठुलो पनि भएँ अनि भोइस नि अलिकति अर्कै टाइपको नै आइरहेको थियो। त्यो बेला चाहिँ म होइन जस्तो लागिरहेको थियो।
ओहो म त कति सानी भन्ने फिल भयो होला है।
हजुर।
दाइ हजुरलाई चाहिँ कति प्राउड त अभियसली भयो होला होइन?
हजुर,
भनेको अलिकति मनमा डर हुन्छ नि, अलिकति ऊ एक्साइटमेन्ट सबै मिक्सअप हुन्छ अरे कि त्यस्तो मोमेन्टमा।
होइन एकदम किन डर पनि किन थियो भनेदेखि त्यो सुटिङमा चाहिँ सबैले म बिचमा हामी दुईचोटि भेट्न गयौँ, अनि जसले नै हो नि दाइ छोरीले खाइदिए, छोरीले खाइदिए भनेको भने गर्ने, अनि के हो के हो,
जेनेटिक छ नि त एक्टिङ त।
अनि के हो के हो भन्ने भयो। अनि म प्रिमियरको कति दिन अगाडि एकजना त्यो ब्याकग्राउन्ड स्कोर गर्ने भाइलाई, मनिष भाइलाई मैले सोधेँ, भाइ नडाँटी भन् त जे छ त्यो भनेको, होइन दाइ राम्रो छ भने। अनि लोकेशजी जसले एडिट गर्नुभएको थियो उहाँले पनि मलाई भेटेर भन्नु नानी त खतरा छ भन्नुभएको थियो। अनि कामको हिसाबले चाहिँ ठिकै भएको रहेछ भन्ने भएको थियो। पहिलोचोटि त्यो हेर्दाखेरि कति सिनले चाहिँ कस्तो भने त्यो सिनेमाभन्दा पनि छोरी भएर हेरिँदो रहेछ क्या, त्यो छोरी छ त्यहाँ भनेर म बाउ नै हुँ भन्ने हिसाबले हेरिँदा त्यति बेला चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
बाउ भएर इमोसनल पनि त हुनुभयो होला नि त होइन?
त्यही त नि, त्यो अप्ठ्यारो क्या, सहन गाह्रो पर्ने त्यस्तो खालको हुँदो रहेछ क्या।
तर दाइ साँच्ची नै नेपाली सोसाइटीमा छोरा र छोरीको विभेद त स्टिल छ होइन?
हजुर
जेन्डर वाइज हेर्ने हो भने पनि हजुर चाहिँ एउटा छोरीको पिता भनौँ न होइन, जस्ट एउटा मात्रै नानी हो नि त होइन, सिङ्गल चाइल्ड हो नि त ऊ त अहिलेसम्म त।
हजुर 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 हजुर।
हुन्छ नि छोरीलाई लिएर हुने इन्सेक्युरिटिज अथवा केटी मान्छेहरूको लाइफमा आउने प्रब्लमहरू, कति चिजहरू इन्सिक्योर हुन्छ, अनसेफ हुन्छ भन्ने कुराहरूको पनि चिन्ता हुन्छ नि त, त्यो चिजहरूपट्टि कहिले माइन्ड जान्छ?
मेरो चाहिँ गयो भने जस्तो के हुँदो रहेछ हाम्रो समाज हो, जस्तो मान्छेहरूले खोइ त के अरे छोरी भएर हुन्छ, अर्को छोरा चाहिन्छ अथवा अर्को छोरी चाहिन्छ भने मलाई के लाग्यो भने कति छोरा भनेको म त्यो चाहिँ स्वार्थले रहेछ, कति छोरा हुनेहरू पनि छन् त। त्यो स्वार्थ के हो भने मलाई बुढेसकालमा हेरिदियोस्, मलाई अप्ठ्यारो पर्दा हेरिदियोस् भन्ने कारणले मात्रै रहेछ क्या।
हो,
मैले यसो विचार गरेको होइन। प्रगति आफ्नो सन्तानले प्रगति गरेको देख्ने हो भने त छोरा र छोरी उही हो नि त, छोरीले गरे पनि उही खुसी होइन र।
एक्ज्याक्टली, सन्तान त एउटै हो।
मलाई चाहिँ त्यस्तो लाग्छ यो छोरा र छोरीवाला भेदभाव। म त के अरे अघि भर्खर पनि त्यो घरबाट एकजना बुहारीले बुढीसँग गफ गरिरहेको थिएँ कि, अनि कुरा गर्दा मैले भनेको के अरे क्रिया गर्ने कुरा आयो कि, ए बाँचुन्जेल ठिक भएपछि त सिद्धि गयो, मरेपछि त काहीँ फ्यालिदिए पनि के भएर क्रिया गरेर मलाई स्वर्ग जानु छैन, यदि क्रिया गरेर जाने हो भने मलाई स्वर्ग जानै छैन।
के थाहा हुन्छ?
त्यो कारण छोरी भइहाल्यो भनेपछि छोरी भयो ठिक छ, ऊ बस उसको ख्याल गरेर उसले राम्रो काम गर्दै जाओस् होइन, पढाइ पनि राम्रो गर्दै जाओस्, उसको इच्छाको काम गर्दै जाओस्, त्यति हो।
ओके, म सुपरालाई सोध्छु है त, घरमा भाइ बहिनी कतिको मिस हुन्छ, एक्लै भयो भन्ने फिल हुन्छ कहिलेकाहीँ?
त्यस्तो त कहिले नै हुँदैन, म एक्लै खुसी छु।
माया बाँडिन्छ भनेर होला।
होला,
होला रे। भाइ बहिनी आयो भने चाहिँ मैले यति धेरै माया पाउँदिनँ भनेर हो कि त्यस्तो लाग्छ?
खै त्यस्तो बेला बेला लाग्छ।
लाग्छ। त्यो सेकेन्ड चाइल्डको प्लानिङ कहिले गर्नु भएन?
होइन, गरिएन। कि किन पनि भने मैले अघि नै भने नि, जस्तो मैले कति यो नाटकै क्रममा घुम्दै जाँदाखेरि खास गरी म एकचोटि गएको थिएँ पूर्वमा। पूर्वमा जाँदाखेरि म ठ्याक्कै हामी विराटनगर गुरुकुलमा नाटक गरेका थियौँ, दसैँको ठ्याक्क अगाडि थियो। अनि त्यहाँ एकजना बा भेटेको थिएँ क्या, उहाँको बाको चाहिँ छोराछोरी सब विदेश रहेछन् क्या। अनि बल्ल बल्ल किन्न आउनु भएको थियो, अनि पैसा पठाइदिन्छन् रे, एटिएम पनि जान सक्दिनँ होइन, खसी काटौँला, खसीको मासु ल्याइदिएला पैसा तिरेपछि, तर एक्लै खाएको खाएको जस्तै हुँदैन भन्नुहुन्थ्यो। त्योभन्दा त एक्लै छोराछोरी जे भने एउटा भयो त सिद्धिको त नि, आखिर आफ्नो दुःख आफैले गर्ने हो होइन।
हो दाइ।
त्यो कारणले चाहिँ मलाई त्यस्तो हुँदै भएन।
उनी त्यो मतलब
त सोच्दा पनि सोचिनँ अर्को बच्चा चाहिँ चाहिन्छ भनेर सोचिनँ, अब छैन।
सोच्नु पनि भएन, अब पनि सोच्दैन, फ्यामिली कम्प्लिट भइसक्यो भन्ने नै छ होइन?
एकदम जे हो उही हो।
र उसैले प्राउड फिल गराइरहेछ र अभियसली अब त झन् यति धेरै डिमान्ड भइसकेको छ, मुभीको अफर पनि आउन थाल्यो होला जस्तो लाग्छ मलाई त, हो अरू अरू कामहरूको पनि।
हजुर।
हजुर, कुनै कुनै अफरहरू चाहिँ आइरहेछ।
अब कतिको एक्साइटेड अनि कतिको रहर छ हुन्छ नि ब्याक टु ब्याक काम गर्नलाई?
अब 8 क्लासमा नि पढ्दैछु, अलिकति पढाइलाई असर नहुने गरी कामहरू गर्न त एकदमै मन लागिरहेछ।
मन लागिरहेछ है?
हजुर
फर्स्ट काममा पनि एकदमै हुन्छ नि इन्जोय नै गर्नुभयो तपाईँले होइन?
हजुर हजुर, धेरै नै इन्जोय।
त्यो सेटमा चाहिँ कस्तो हुन्थ्यो हुन्छ नि, सबसे धेरै माया चाहिँ कसले गर्थ्यो सुपलालाई?
सेटमा माया त सबैजनाले गर्नुहुन्थ्यो, तर सरिता भुजेल भन्ने दिदी हुनुहुन्छ जसले मेरो मेकअपहरू पनि गरिदिनु भएको थियो। अनि मेरो आमा बन्ने सेविता दिदीहरू, सुलक्षणा अङ्कल, सबैजनाले धेरै नै माया गरिदिनु भएको थियो।
सबसे क्लोज कोसँग हुनुहुन्थ्यो तपाईँ?
सरिता दिदीसँग र अनुजा दिदीसँग।
उसको आमा बन्ने
ए सबिता अधिकारी, सेविता
सेविता, अनुजा,
सेबिता अधिकारी।
अधिकारी होइन?
म चाहिँ अनुजा भन्छु।
उहाँको पनि एकदम धेरै एप्रिसिएसन सुनिरहेको थिएँ मैले।
हो, एकदम राम्रो गरेको पनि छ, राम्रो गरे।
इभन हजुर त अझ थिएटरदेखिको यत्रो धेरै बेस भएको मान्छे त हजुरलाई पनि एक्टिङको त कति धेरै अरूको भन्दा अझ रेन्जमा थाहा हुन्छ नि त होइन, कुन लेभलको काम गरेको छ, क्यारेक्टरलाई कतिको निर्वाह गरेको छ, जस्टिस गरेको छ भन्ने कुरा त।
हजुर हजुर, लगभग। हजुर हजुर
र हुन्छ नि साँच्ची नै सुपलाले त एउटा रेकर्डै राख्यो जस्तो लाग्छ कि मलाई, मान्छेहरूको त्यो कुरा सुन्दाखेरि कि चाहिँ हुन्छ नि रिभ्यू सुन्दाखेरि चाहिँ जसले पनि के त्यो मुखमा चाहिँ बच्चाकै नाम लिएर आइरहेको हुन्छ कि हलबाट निस्किँदाखेरि चाहिँ।
हजुर। त्यही त एकदम त्यो खुसीले मलाई हिजो बेलुकै एकजना दाइले अमेरिकाबाट फोन गर्नुभएको थियो होइन।
वाउ।
अमेरिकाबाट फोन गरेर अनि नानीको त्यहाँ कुरा भएछ, कहाँबाट कता फेसबुकमा खोजेर अनि गर्नुभयो, चितवनको दाइ हुनुहुँदो रहेछ। अनि ल म फिल्म बनाउने हो, त्यो एकदम के त्यो खुसी के जस्तो उसको आमालाई पनि जस्तो पहिला अस्ति उसको आमा हेटौँडा गएको थियो, पहिला पहिला चाहिँ जसले नि के अरे अर्को छोरा पाउने होइन अथवा छोरा चाहिन्छ यस्तो भन्ने, अनि गाउँमा एउटा आमाले चाहिँ के भन्नु अऱ्यो भने त्यस्तो छोरी पाए त किन चाहियो छोरा भन्नु पऱ्यो होइन। म आफैलाई यस्तो खुसी लाग्यो क्या।
So sweet, so sweet. साँच्ची नै त्यो एउटा मान्छेलाई हेर्दै रहर लाग्दो बनाइदिइसक्यो कि उसले काम गरेर होइन, ट्यालेन्टले गर्दाखेरि भनौँ न।
हो,
मान्छे क्यापेबल भयो भने त पुग्ने हो नि त होइन दाइ, अरू के चाहियो र?
त्यही हो, आफू क्यापेबल हुनु पऱ्यो, लगनशील हुनु पऱ्यो।
इन्डिपेन्डेन्ट हुनु पऱ्यो राइट।
यसमा छोराछोरी भन्ने कुरा हो जस्तो लाग्दैन, अथवा जात धर्म भन्ने कुरा नि हो जस्तो लाग्दैन मलाई।
एक्ज्याक्टली। र मलाई लाग्छ इभन नानी जन्मिसकेपछि त भाउजूलाई अलिकति हेल्थमा प्रब्लम पनि भएको थियो है, समथिङ के थियो है?
हो नि, म त्यही कारणले त मुम्बईबाट यता आएको।
अलि तपाईँले बलिउडै छोड्नु भएको थियो नि त होइन, के थियो दाइ खास अलिकति डिटेलमा?
हजुर हजुर। खास के भयो भने ऊ जन्मिने बेलामा चाहिँ त्यो फर्सीको मुन्टा टिप्नलाई बारीमा गएको थियो, अनि त्यहाँ त्यत्तिकै बेहोस भइदियो पहिला ऊ पेटमै हुँदाखेरि।
डेलिभरी पछि कि पहिला?
अनि बेहोस भइसकेपछि संयोगले म हेटौँडा गएको बेला पऱ्यो होइन। अनि त्यसपछि हेटौँडा हस्पिटल लैयो, अनि हेटौँडा हस्पिटल लैसकेपछि ल दुईवटामा एउटा मात्रै बाँच्छ भन्थ्यो क्या।
एक्लै भएको बेला। के आमा कि बच्चा?
एकदम गाह्रो भयो, के गर्ने त भन्दा अनि कता के गरेर बल्ल बल्ल भरतपुर लैयो। अनि भरतपुर लाने बेलामा नि लगभग म एकदम आत्तिएँ, त्यहाँ गएर नि खोइ त्यो ठेगान छैन के के भनिरहने नि त डक्टरहरूले। अनि भोलिपल्ट बिहान ऊ जन्मियो, अनि त्यो प्यारालाइसिस जस्तो भयो क्या उसको आमालाई त, त्यो खुट्टा नचल्ने अप्ठ्यारो हुने त्यस्तो भयो।
भाउजूलाई।
अनि त्यो इन्जेक्सनहरू पनि त्यो धेरै धेरै एमजीको के लगाउने अवस्था थियो। लगभग अहिले चाहिँ अब औषधि छैन, नत्र त औषधि खाइरहनु पर्थ्यो नि, धेरै वर्ष पो खानु पऱ्यो।
हेर्नु त है।
हजुर
त्यो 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 हुन्छ नि, टाइममै केयर गर्न सकिएन भने पनि कति चिजहरू लङ टर्म आन्छ।
हजुर, त्यो चाहिँ त्यस्तो बेला चाहिँ त्यो बच्चा भएको बेला चाहिँ प्रेसर हुँदो रहेछ क्या, प्रेसरले हाने रहेछ, त्यस कारणले चाहिँ त्यो।
बेहोस हुनुभएको रहेछ।
हजुर
ए ओके ओके। कति धेरै त हर्मोनल चेन्ज हुन्छ भन्छ, इभन मान्छे डिप्रेसको कुरा गर्छ, बडीमा हुने चेन्जहरू हुन्छ नि त।
हजुर
That's why त्यो बेलामा चाहिँ सकेसम्म केही चिजहरू पनि धेरै नसोच्ने, खुसी हुने भन्ने कुराहरू हुन्छ नि त होइन। धेरै बडीमा चेन्ज भएको कुराहरू हुन्छ, त्यो एक्सेप्टेन्सको कुरा पनि हुन्छ नि त होइन। त्यसपछि तपाईँ पुरै दै बलिउडमै जाने टाइम पनि मिलेन जस्तो लाग्छ कि मलाई होइन, कम्प्लिटली नै यतै इन्गेज हुनुभयो तपाईँ फ्यामिलीमै।
लगभग होइन, म त्यो फिल्म कम्प्लिट गर्न त गएँ लगभग, हो नि त्यही बिचमा हो।
त्यही बिचमै हो, बर्फी गर्दै गर्दा हो दाइ?
त्यसपछि चाहिँ लगभग अब मलाई चाहिँ के लाग्यो भने अरूले कतिले भन्छन् यसले गफ दियो भन्छन् क्या, अब श्रीमती म भनेर आइसकेपछि अनि उसलाई चाहिएको बेला म भइनँ भने अनि मिडियामा अन्त बाहिर गएर चाहिँ महिला अधिकारको कुरा अरूलाई देखाउन गरेर मात्रै त भएन नि त, आफूले व्यवहारले गर्नुपर्छ।
एक्ज्याक्टली।
मलाई चाहिँ त्यस्तो लाग्यो क्या। अनि मैले चाहिँ ठिकै छ बरु यहीँ काम गर्छु, काम पाइएला नि त भनेर त्यसपछि टोटल्ली उताको मोह छोडेँ। अहिले ठिक भएपछि जान मन लागेको थियो, अब त्यो कता यता काम भइरहेछ फेरि।
फेरि त्यो एउटा ब्रेक भयो नि त, फ्लो पनि ब्रेक भयो नि त होइन।
हजुर ब्रेक भयो। हजुर
मान्छेहरूसँग त्यो किप इन टचमा भइएन भने कति चिजहरू फेरि डिस्टान्स हुँदै जाने त्यस्तो हुन्छ नि त।
त्यही त नि,
ओके, बलिउड मुभी हेऱ्यो सुपलाले बाबाको फिडब्याक के दिएको थियो?
राम्रो लागेको थियो, बाबाको एक्टिङ पनि राम्रो लागेको थियो, त्यो मुभी पनि एकदमै राम्रो लागेको थियो त्यो बेला त।
है, तिमीलाई कतिको लोभ छ?
हजुर।
मतलब भित्र रहर त लाग्नु सक्छ नि त होइन त, मान्छेले हेरेर पनि ओहो बलिउडमा पनि गएर काम गर्न पाए त हुन्थ्यो भन्ने चिज हुन्छ नि, त्यो रहर मनमा छ कि छैन कतै?
मलाई पनि काम गर्न मन लागिरहेको छ इन्डियन मुभीमा बाबासँगै एउटा मुभी खेल्न।
है? वा, र नेपालीमा त छिटो नै पोसिबल पनि हुनसक्छ है त्यो चाहिँ।
सम्भवतः कुरा आइरहेछ बाबु छोरीकै लागि एउटा।
एक्ज्याक्टली, किनकि त्यो असम्भव भन्ने चिज छैन नि त यहीँ गर्नलाई त होइन, छिटै पनि हुनसक्छ नि त।
हजुर हुनसक्छ। हजुर
किनकि उसले आफू राम्रो एक्टर भनेर प्रुभ गरिसक्यो, हजुर अलरेडी इस्टाब्लिस एक्टर हुनुहुन्छ।
हजुर हजुर
हरेक क्यारेक्टरमा जे क्यारेक्टर हजुर निर्वाह गर्नुहुन्छ त्यसलाई चाहिँ जस्टिस गर्नुहुन्छ दाइ अलवेज।
हजुर।
अहिलेसम्म त्यस्तो धेरै दोष पाउनु भएको छ जस्तो मलाई लाग्दैन।
होइन, त्यस्तो दोष त मैले पाएको छैन, तर सकेसम्म राम्रो गर्ने कोसिस पनि गरिन्छ, त्यसले होला सम्भवतः।
सुपलालाई हुन्छ नि पढाइमा चाहिँ कतिको मन जाने मान्छे हो, कतिको पढ्न मन लाग्छ अथवा पढ्न नपरे हुन्थ्यो नि भन्ने लाग्छ कि लाग्दैन?
होइन, त्यस्तो त लाग्दैन, पढ्न पनि मन लाग्छ, स्कुल छोड्न पनि मन लाग्दैन, स्कुल नै जान मन लाग्छ, पढ्न नै मन लाग्छ, यता फिल्महरू खेल्न नि मन लाग्छ, सबै कुरा।
अब झन् धेरै रहर बढाएको छ होइन मुभीतिर चाहिँ।
हजुर हजुर।
कस्तो कलाकारितामा चाहिँ यति धेरै इन्ट्रेस्ट रहेछ नि नानीको हुन्छ नि।
त्यही त एकदम धेरै इन्ट्रेस्ट त्यो ऊ चाहिँ त्यो अस्ति स्कुलमा प्यारेन्ट्स डे थियो, अनि त्यहाँ कतिवटा गीतमा नाचेको थियो, तिनवटा गीतमा नाचेको अनि एउटा नाटक थियो।
तिनवटा
अनि उसलाई ज्वरो आइरहेको थियो होइन, ज्वरो आइरहेको थियो, ल ननाच भनेको के ज्वरो त पछि पनि आउँछ, प्यारेन्ट्स डे आउँछ भनेर उसले गर्यो, सबै काम गर्यो, नाटक पनि गर्यो एकदम।
ओ my God, कामको त्यति धेरै लोभ होइन, रहर के त्यो सबै चिजहरू साँच्ची नै
हजुर, त्यो आफै स्क्रिप्ट बनाउने, त्यो ल आफै स्क्रिप्ट बनाउँछु भनेर कहिलेकाहीँ बसेर लेख्छ पनि।
क्रिएटिभ। ए हो, कस्तो कस्तो सिचुएसनहरूमा चाहिँ हुन्छ नि स्क्रिप्ट बनाउनु मन लाग्छ, आफूले कन्टेन्ट क्रिएट गर्न मन लाग्छ?
हजुर,
स्क्रिप्ट चाहिँ एउटा त्यही बालविवाह टाइपकै एउटा बनाएको थिएँ, त्यो चाहिँ अहिले बिर्सेँ। अनि एउटा कविता पनि बनाएको छु अस्ति भर्खरै,
सुनाउन मिल्छ अहिले?
उसले सुनाउने भनेर लिएर
ओके ल हामी सुनिहालौँ न त।
उहाँ लेखेको छ, पढ्न मिल्छ।
मिल्छ मिल्छ, हेरेर भन्न मिल्छ। So sweet. कस्तो कन्टेन्ट क्रिएसनमा पनि ऊ रहेछ है।
त्यो।
भनेपछि त कलाकारितामा हुन्छ नि यतिको जोस र आँट भएको मान्छेले चाहिँ केही न केही त गर्छ गर्छ भन्ने हुन्छ कि।
यो चाहिँ त्यही सुटिङ भएकै ठाउँको बारेमा चाहिँ लेखेको हो मैले।
ओके ल हामी सुनौँ है त।
त्यो ठाउँको याद। कहिलेकाहीँ व्यक्तिलाई केही कुराको यादले सताइरहेको हुन्छ। मलाई पनि बेला बेला त्यस्तै हुन्छ। कुनै ठाउँ मेरो आँखामा बसिरहेको हुन्छ। आँखा र मनले सदा त्यही गाउँ रोजिरहेको हुन्छ। पिपलटार हो, त्यही पिपलटारमा बसेको छ मेरो मन। प्राकृतिक सुन्दरताले भरिपूर्ण। झ्यालमा बसिरहेको कोइलीचरीको मिठो आवाज, कलकल बगिरहेको खोला, वरिपरि डाँडाकाँडाले ढाकेको, आहा सोच्दै जाउँ जाउँ लाग्ने, जति वर्णन गरे पनि कम हुने। रातमा पनि आकाशले मङ्गलदीप सजाउँछ। शीतल हावामा उडिरहेको मनले सदा पिपलटार रोजिरहेको हुन्छ र पिपलको रुख खोजिरहेको हुन्छ। पिपलटारको रमाइलोपनमा रमेको मेरो मन आज हेर्दा हेर्दै गाउँ छाडेर जाने दिन पनि आइसकेछ। मेरो मन मानिरहेकै थिएन, तर जसोतसो मनलाई सम्हालेर म आएँ।
वाउ।
मेरो साथमा पिपलटार नभए पनि त्यहाँको हावा पानी र त्यहाँ बिताएका मिठा पलहरू सदा मेरो साथमा रहनेछ। त्यो ठाउँको याद। धन्यवाद।
वाउ, कस्तो राम्रो। साँच्चीकै याद छ होला मनमा है त्यो ठाउँ त?
हजुर।
जाने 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 भनिरहेछ क्या त्यहाँ सुटिङ भएको ठाउँमा।
हो, के के चिजहरू एकदमै मन पर्यो?
त्यहाँको वातावरणहरू पनि, हजुर, त्यहाँको वातावरणहरू पनि एकदमै मन पर्यो, त्यहाँको मान्छेहरू पनि, सबै कुरा मन पर्यो त्यो ठाउँ।
इभन कवितामा पनि भन्यो भन्न त होइन? कति दिन बसेको थियो सुटको लागि?
त्यो ठाउँमा एक महिना जति बस्यो होला सायद।
एक महिना
एक महिना जति बसेपछि त इभन लगाव पनि त हुन थाल्छ नि त होइन?
हुन्छ।
जे होस् हुन्छ नि, सबै चिजहरू कस्तो म्याच्योरली नै फिल गर्ने रहेछ सुपलाले।
हजुर।
फिल भयो कि?
छिटो होइन, उसको सानैदेखि जस्तो एक दुईवटा कुरा चाहिँ जस्तो उसले कसैले अरू मान्छेले आफन्तहरूले जस्तो उसले उसको हजुरआमाले पैसा दियो भने पनि थाहा नपाउने गरी हजुरआमाकै सिरानीमा त्यो पैसा राखिदिने, अनि अरूले पैसा दियो भने लिँदै लिँदैन, अनि केही कुरा गऱ्यो भनेदेखि त्यो चिजलाई कति पर्छ बाबा, अलि धेरै पर्छ भने भयो त्यो नकिनौँ, यस्तो यस्तो कुरा चाहिँ
रिटर्न। कस्तो कस्तो अन्डरस्ट्यान्डिङ।
त्यो चाहिँ छ।
किन त्यस्तो बाबाहरूलाई दुःख हुन्छ भनेर पनि होला है?
हजुर, त्यही भएर होला।
कति बुझ्ने भएको। जस्तो हजुरआमाहरूले दिएको पैसा त राख्दा केही फरक पर्दैन थियो नि त, अनि किन रिटर्न गरेको त?
होइन, आमालाई पनि चाहिएला भनेर अस्ति नै एक दिन दसैँको बेला हो कि तिजको बेला गएको थिएँ, अनि मामा घरको आमा, अनि उहाँले पैसा दिनुभएको थियो।
मामा घरमा?
अनि बहिनी म दादा चाहिँ के अरे एकदमै मिल्थ्यौँ, अनि हामी तिनजनाले सिरानीमा राखिदिउँ न भनेर हामी तिनैजनाले आमाको पैसा राखिदियौँ। अनि यहाँ काठमाडौँ आइसकेपछि चाहिँ आमाले थाहा पाउनु भयो कि भएन भनेर एकचोटि फोन गरेको थियौँ कि, अनि त्यसपछि ए यहाँ पैसा रहेछ तिमीले पो राख्दा हो भन्नुभएको थियो। अनि त्यो बेला चाहिँ हाँस उठ्यो एकछिन।
तिमीले राखेको भन्ने पनि थाहा
हजुर।
हजुर
रहन्छ आमालाई चाहिँ, हुन्छ नि सुपलाले छोडेर गएछ भन्ने कुरा पनि। मलाई एउटा कुरा जान्न मन लाग्यो कि जस्तो अडिसन जुन भएको थियो नि बोक्सीको घरको लागि, त्यहाँ चाहिँ सुपलाले के गर्नुभएको थियो?
त्यहाँ चाहिँ मैले मेरो इन्ट्रोडक्सन पनि दिएको थिएँ फर्स्टमा चाहिँ। अनि त्यो बेला म फोर क्लासमा पढ्थेँ, अनि त्यो फोर क्लासमा मलाई एउटा मनपर्ने कविता पनि थियो, अनि त्यही कविता नै भनेर गरेको।
ए भनेको त्यहाँ चाहिँ जस्ट कन्फिडेन्ट चेक भएको थियो होला है दाइ?
हजुर हजुर हजुर।
जस्तो अलिकति एडल्टको गर्दाखेरि त के भन्छ डाइलग दिने, सिनारियो दिने, त्यसमा एक्ट गर्न लगाउने हुन्छ नि त होइन?
अँ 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 लुक्स त्यही त्यही
बच्चाहरूको चाहिँ सायद कन्फिडेन्ट र लुक्स टेस्ट भएको थियो होला। फेस कटिङ पनि ठ्याक्क मिल्ने हुनु पऱ्यो नि त फेरि केकीजीसँग होइन?
मिल्ने अँ त्यो भएर।
के कविता सुनाएको थियो याद छ?
याद छ।
सुनौँ न हामी।
हुन्छ, आमावाला कविता थियो।
ओके,
फुलभन्दा राम्री छिन् जुनभन्दा राम्री, सबैभन्दा राम्री त यिनै आमा हाम्री। दुध खुवाई तेते लगाई बनायो है ठुलो, यिनीभित्र छैन कुनै छलछामको दुलो। आमालाई खुसी पार्न गरौँ राम्रो काम, गुच्चा तासा नखेलेर अब पढ्न जाम, गुच्चा तासा नखेलेर अब पढ्न जाम। Thank you.
Wow, कस्तो राम्रो ज्ञानी बच्चाको कुरा रहेछ है यसमा चाहिँ।
हजुर।
जस्तो सुपलालाई कि फ्युचरमा गएर अरू केही बन्छु भन्ने दायाँ बायाँ सोचै छैन जस्तो लाग्यो मलाई। हो, म कलाकारै बन्छु।
होइन, म एक्टरै भन्छु।
Oh my god, clear vision दाइ अहिलेदेखि नै। तर टिनेजमा गएपछि चेन्ज हुन पनि सक्छ।
खै हुँदैन होला, यही भन्छु, एक्टरै भन्छु।
तर नहोस् पनि, यति राम्रो गर्ने इच्छा, जोस, जाँगर भएको मान्छे, त्यस पछाडि फेरि इभन घरमै यति राम्रो गुरु होइन, हरेक चिजहरू देखेर मोटिभेट हुन मिल्ने ठाउँ पनि त पाएको छ नि त उसले।
हजुर
जुन चिज उसले पायो लाइफमा त्यो चिजहरू त हजुरले कति चिज मिस गर्नुभयो नि त दाइ होइन, चाइल्डहुडमा पनि।
त्यही त नि। जस्तो उसले पढ्ने बेलामा मैले भनौँ न, म पनि 7 कक्षाबाटै नाटक सुरु गरेको थिएँ, त्यति बेला यस्तो कहाँ थियो र, सहज थिएन थिएन।
कहाँ थियो यति प्लेटफर्म पनि थिएन। फ्यामिली ब्याकग्राउन्डले पनि त धेरै इफेक्ट पार्छ नि त होइन?
एकदम पार्छ।
मैले
जस्तो मैले उसलाई क्लास भनेर नसिकाए पनि जस्तो मैले नाटकहरू गर्दाखेरि आफूले गर्ने तयारी त्यो सबै कुरा हेरेर अनि जस्तो अडिसनहरू दिँदाखेरि उसैले भिडियो खिचिदिने हो, त्यो हिसाबले पनि त्यो नजानिने पाराले सिकिहालिन्छ।
र मैले हुन्छ नि दाइ हजुरको जस्तो हेर्दाखेरि बायोहरू हेर्दा डिटेलहरू हेर्दाखेरि चाहिँ अझ एक्स्ट्रा फ्यामिली ब्याकग्राउन्ड भन्छु कि म त, अझ एक्स्ट्रा पेनफुल पनि हुनसक्छ, त्यसलाई तपाईँले तर इजिली लिनुभयो होइन।
हजुर हजुर
जस्तो बुवामा पनि बोल्न सक्नुहुन्न रहेछ नि त दाइ होइन?
हजुर हजुर हजुर
भनेको मलाई चाहिँ त्यो हेर्दाखेरि कस्तो भयो कि, तर त्यो सिचुएसनबाट कति चिजहरू सुन्नु पऱ्यो होला, इभन सोसाइटीको अरूको। हाम्रो सोसाइटीमा चाहिँ अलिकति मान्छे लो छ भने त्यसलाई अझ हेप्ने चलन हुन्छ कि, त्यो खालको हेपाइहरू चाहिँ कतिको सहनु पऱ्यो दाइ?
एकदम एकदम ए मजाले मजाले भोगियो।
जस्तो अलिकति सुनौँ न दाइ आज।
अलिकति भन्दा पनि सबभन्दा मलाई यो एक्टिङ फिल्डमै म आजको दिनसम्म किन छु भने त्यो कारणले छु होला। त्यही कारण उहाँलाई म अहिले पनि धन्यवाद दिन्छु। खास कारण के थियो भने 7 कक्षामा हामीले मूर्ख बिरामी भन्ने नाटक देखाएको थियौँ, 50 सालको कुरा हो। अनि नाटक सिद्धिएर आयो, नाटक सिद्धिएर आइसकेपछि त्यो बेला त स्कुलकाले मात्रै होइन कि गाउँतिरको मान्छेले नि हेर्न जान्थ्यो नि त।
सिद्धेर आइसकेपछि मलाई भोला भन्दा नि कान्छा भन्थे पहिला, कान्छो छोरो, अनि दुई दाइ हुनुहुन्छ।
घरको कान्छो छोरो। दुईजना हो तपाईँहरू दाजुभाइ?
अनि ए ल कान्छा तैँले राम्रो गरिस् भन्ने, अनि मैले त्यति बेला झाँक्रीको रोल गरेको थिएँ होइन, ए ल झाँक्री यस्तो यस्तो भन्ने। अनि त्यति बेला उयो अहिले छोरीलाई भएको जस्तो।
बोक्सी झाँक्री क्यारेक्टरहरू हेर्ने
अनि त्यसपछि म खुसी हुँदै सबले एकदम त्यत्तिकै खुसी लाग्दो रहेछ क्या।
हो बच्चा बेलामा फेरि अनि
अनि त्यसपछि ठ्याक्कै बच्चा बेलामा अनि ठ्याक्कै घर अगाडि गङ्गा दाई, गङ्गा गुरुङ दाईहरूको घर छ क्या, हाम्रो छिमेकी चाहिँ गुरुङहरू हुनुहुन्छ। अनि गङ्गा दाईको घरमा चाहिँ बेलुका यसो भेला भएर यसो रमाइलो गर्ने हुनुहुन्थ्यो, ठुला मान्छेहरू हुनुहुन्थ्यो क्या।
सेलिब्रेसन। ए ओके।
अनि म पनि के भन्दा रहेछन् त आफ्नो रियाक्सन बुझ्न मन लागेर त्यहाँ गएको। अनि त्यहाँ गइसकेपछि त्यो पूर्ण दाईले होला, उहाँ बितिसक्नुभयो अहिले, पूर्ण दाईले भन्नुभयो जसलाई ल कान्छा तिमीले राम्रो गर्यौ ल, उहाँ पनि हेर्न जानुभएको छ। अनि त्यही छेउमा एकजना हुनुहुन्थ्यो, नाम नभनौँ, अनि उहाँ दारू खाइरहनु भएको थियो। अनि यो मुला लाटोको छोरोले के गर्छ, मेरो छोरोले त केही गर्न सकेन भन्नुभयो। के भयो मलाई थाहा छैन, उहाँले खाइरहेको रक्सी स्टिलको ग्लास मलाई याद छ, के भयो मैले त्यही रक्सी उहाँलाई छ्यापिदिएर टापमा होइन।
के भयो त? डिसरेस्पेक्ट भयो नि होइन र?
अनि त्यसपछि भागिसकेपछि म ल यसो गरेँ भने अब हल्ला हुन थाल्यो, लाटोको छोरोले यस्तो गर्यो हुन थाल्यो।
अलिकति एउटा
अनि म चाहिँ गएर गोठमा लुकेको थिएँ कि त्यति बेला गोठको परालमा लुकेको थिएँ कि मलाई हिर्काउलान् भनेर। त्यसपछि हाम्रो बालाई पनि ढाकल ढुकुल पारेको थिएँ क्या तिनीहरूले। अनि त्यसपछि त मलाई के लाग्यो भने अब म यही क्षेत्रमा जान्छु भनेपछि त त्यो रिस हो नि त, भनेपछि यसमा नाम रहेछ नि त, मलाई पैसा आउँछ भन्ने चाहिँ थिएन है, पैसा कमाइ हुन्छ भन्ने चाहिँ केही गरेर देखाउँछु, यिनीहरूभन्दा चाहिँ फरक भएर देखाउँछु भने भएर म आजको दिनसम्म यहाँ छु।
केही गरेर देखाउनु छ भन्ने थियो।
त्यसकारण उहाँलाई एकदम धेरै धेरै धन्यवाद। उहाँले त्यो नभनिदिनु भएको भए आज म कलाकार बन्दिनँ थिएँ कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
र त्यही स्ट्रगल र त्यही दुःखले गर्दाखेरि इभन सुपलालाई पनि त आफ्नो एउटा हुन्छ नि ट्यालेन्टलाई चाहिँ अलिकति टाइममै युटिलाइज गर्ने प्लेटफर्म पनि त पाएन नि त होइन?
हजुर हजुर हजुर।
त्यही हुन्छ नि साथीहरूले पनि पिन्च गर्ने कुरा हुन्छ नि त्यस चिजमा।
ए त्यो त कति कति साथी भयो, मलाई त मभन्दा पनि मलाई एकदम एकदम दुःख लाग्ने चाहिँ म इभन म यहाँ एक्टर भइसकेर पनि जस्तो बर्फीभन्दा अगाडि म नाटक खेलेर जाँदा पनि हाम्रो बुवा चाहिँ चुरोट त्यति बेला चुरोट खानुहुन्थ्यो। अनि चुरोट खानु अनि त्यो ठुल्ठुलो भारी हुन्छ नि, यसरी बोलाउने के ओइ भनेर बोलाउने, चुरोटको इसारा गर्ने। अनि हाम्रो बालाई त्यो चुरोट खान बोलायो भने मैले एक दिन देखेँ कि मलाई आफैलाई यस्तो पेनफुल भयो, म तिनीहरूलाई गएर भन्न पनि सक्दैन थिएँ।
चुरोट खुवाउने लोभमा भारी बोक्न लगाउने?
अनि त्यो भारी चाहिँ मिलसम्म के त्यो तिसपाथीको त्यो धानको बोरा चाहिँ मिलमा लगाएर लगेर आइसकेपछि अनि चुरोट दिने के। अनि त्यस्तो त्यस्तो मैले त धेरै भोग्यो, तर त्यसलाई मैले फेरि त्यसरी लिइनँ क्या, त्यो चाहिँ मेरो ऊर्जाको रूपमा लिएँ।
मोटिभेसन।
अनि पछि म जब एक लेभलको भइसकेपछि त्यो एउटा इन्टरभ्यूमै मैले कुरा राखेको थिएँ, कुरा राखिसकेपछि चाहिँ मान्छेहरूलाई अब बिस्तारै पर्न थालेछ। अनि पछि मैले एउटा इन्टरभ्यूमा दिइसकेपछि फेरि एक दुईजनाले मलाई त्यो धम्की जस्तो नि आयो क्या, त्यस्तो किन भने तैँले भन्न नहुनेसम्म पनि गाउँको कुरा भनेर पनि भनेको थिएँ कि।
गाउँको कुरा भनेर।
अब मैले
तर होइन नि त, मान्छे सबैजनालाई मोटिभेट हुने, खुसी हुन मिल्ने व्यवहार त हुनु पऱ्यो नि त सोसाइटीमा होइन र?
हजुर
तर त्यो चाहिँ हुँदैन कि हाम्रोमा चाहिँ, जो होचो उसको मुखमा घोचो भन्ने त उखानै छ होइन। अनि ट्रिट पनि त्यही हिसाबको गरिन्छ कि त्यो चाहिँ एकदमै अनफेयर लाग्छ। अनि मैले ठ्याक्कै त्यो थाहा पाएपछि इभन चाइल्डहुडमा पनि कति मेन्टल्ली डिस्टर्ब हुनुभयो होला भन्ने फिल भयो कि त्यो चिजहरू।
हजुर एकदम पीडा हुन्थ्यो त्यो स्कुलदेखि सब मेरो नाम थिएन कि लाटोको छोरा भन्ने हुन्थ्यो नि त धेरै जसोले। अनि त्यो भएर तर मलाई फेरि त्यति त्यो ऊ पनि लागेन क्या, तिनीहरूको कुरा दिमागमै राखे भए म रिस बनेर अरू केहीतिर जान्थेँ होला। तर त्यही कुरालाई राखेर अनि बिस्तारै हेटौँडामा नि मैले 7 पढेदेखि अनि नाटक राम्रो भएर म बिस्तारै स्टेप बाई स्टेप गर्दै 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 बढायो भएर अब तिनीहरू पनि भनौँ न साथीहरूले पछि चाहिँ अहिले एकदम त्यो साथीहरूले केही फङ्सन भयो भने पहिल्यै मलाई फोन गर्छन् क्या, त्यो चाहिँ फेरि खुसीको कुरा हो।
अब त ठाउँमा पुगिसक्नु भयो नि त होइन र, एउटा आइडेन्टिटी बनिसक्यो, सबैले मान्ने।
त्यही त नि। हजुर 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 हजुर।
मम्मी पनि फेरि नबोल्ने नै हुनुहुने रहेछ नि त होइन?
मम्मी त बितिसक्नुभयो 62 सालमा।
कति? ए ओके।
हजुर।
बुवा अहिले
बुवा हुनुहुन्छ तगडा, गाउँमै हुनुहुन्छ, हेटौँडामै हुनुहुन्छ।
गाउँमै हुनुहुन्छ, हेटौडामै स्टिल? तर सबै चिजहरूलाई चिरेर त्यसलाई इख बोकेर लाइफमा केही अचिभ गर्नु नै सफलता हो नि त फेरि भनौँ न।
हजुर।
त्यसैमा हार खाएर बसेको भए त होइन, डिमोरलाइज भएको भए त
हारखार भयो हो।
त्यतै गइन्थ्यो होला।
पढाइपछि के भयो दाइ, कन्टिन्युटी भयो कि भएन?
पढाइपछि म काठमाडौँ छिरेपछि चाहिँ कन्टिन्यू भएन, यता ऊ चाहिँ पढियो, एक्टिङ चाहिँ पढियो, नाचघरमा 1 वर्षको पढियो, त्यसपछि गुरुकुलमा 3 वर्षको कोर्स गरियो, त्यही हो,
भनेपछि ठ्याक्कै त्यो एउटा आर्टिस्ट बन्छु भन्ने इख बोकेर आउनुभयो, त्यसैमा मात्र फोकस हुनुभयो।
त्यसमै फोकस गरेँ मैले।
कतिको स्ट्रगल भयो काठमाडौँ आइसके पछाडि? अब हामी बुवाको कथा सुन्ने ल सुपला एकछिन।
अब त्यो यस्तो रहेछ स्ट्रगल, यो काठमाडौँको स्ट्रगल चाहिँ फेरि कस्तो रहेछ भने मैले देखेको जस्तो पत्रकार बन्न आउनेलाई पनि अरू काम गर्न एउटै स्ट्रगल हो क्या होइन।
हो।
अनि त्यो स्ट्रगलले के किन फरक पार्दो रहेछ भने नि त्यो मैले रोजेको क्षेत्र हो नि त होइन। त्यति बेला ल दुई छाक खान पाइनँ भने पनि मलाई के थियो भने काम पाएँ भने त भन्ने थियो नि त। त्यो दुःखहरू त्यसले खाइदिँदो रहेछ क्या, उद्देश्यले खाइदिँदो रहेछ। आफ्नो गोलमा फोकस भइसकेपछि त्यो पाइयो, दुःख पायो भने त पाइन्छ, तर त्यस्तो फिल भएन,
कहिले पनि दुःखलाई चाहिँ दुःखको रूपमा लिनु भएन भनौँ न, किनकि मैले चाहेको चिज के हो, म कहाँ पुग्नुपर्छ भन्ने भिजन त क्लियर।
लिएन। त्यो भएर त्यतै त्यो अगाडि बढ्यो, फोकसै त्यता लाग्यो।
That's why सुपलाले पनि त सुटलाई इन्जोय गरिरहेछ हुन्छ नि, म आर्टिस्टै बन्छु भनेको छ, त्यसको लागि आफूले आफूलाई एक्सप्लोर गर्ने कुरा हुन्छ नि, क्रिएट गर्ने कुराहरू, आफूले आफूलाई कसरी चाहिँ अझ धेरै एडभान्स बनाउन सकिन्छ भन्ने कुरामा फोकस भइरहेछ नि त होइन।
हजुर हजुर हजुर।
पुरै क्लियर भिजन छ एक्टर्स नै बन्ने भन्ने कुरा।
हजुर।
के कुरा याद आउँछ बोक्सीको घरको सुटको टाइमको?
बोक्सीको घरको मेरो हात सिस्नुले पोलेको थियो एकचोटि। हामी आली चढ्दा चढ्दा रोटेपिङको सिन थियो, अनि चम्चा नै समात्न नसक्नु बेलामा चाहिँ त्यहाँ रोटेपिङमा बस्नु पर्थ्यो। त्यो एउटा कुरा नि याद आउँछ। अनि हामी जुन साथीहरू थियौँ सबैजना मिलेर चाहिँ एउटा ठाउँमा राति राति हुन लागेको थियो, साँझतिर चाहिँ हामी भूतको कथाहरू पनि सुनाउँथ्यौँ, अनि सबलाई डर पनि लाग्थ्यो, त्यो पनि याद आउँछ। अनि सरिता दिदीले मलाई बुढियामा बनाइदिनु भएको पनि, त्यहाँ बोक्सीको घरको सबै कुराको धेरै याद आउँछ।
धेरै धेरै मेमोरीमा सबै क्लियर कलेक्ट रहेछ।
हजुर।
बोक्सीको बारेमा सुनेको थियो सुपलाले पहिला कहिले?
त्योभन्दा पहिला त मैले सुनेको थिइनँ बोक्सीको बारेमा।
कस्तो लाग्यो त थाहा पाइसके पछाडि, बोक्सीको बारेमा थाहा पाइसके पछाडि चाहिँ समाजमा चाहिँ यो कुरा चाहिँ कसरी बसेको रहेछ भन्ने लाग्यो, के बुझ्यो?
हजुर। एउटा केटीलाई एउटा एक्लो भएको केटीलाई चाहिँ समाजले एकदमै नराम्रो तरिकाले हेर्दो रहेछ। अनि त्यस्तै धामी झाँक्रीहरू पनि हुन्छ नि, अन्धविश्वासतिर मान्छेहरू लाग्दा रहेछन्, अनि बोक्सी भनेर यतिसम्म दुःख पनि दिँदो रहेछन् भन्ने बेला नराम्रो लागेको थियो।
महिलाहरूलाई चाहिँ दुःख दिँदो रहेछन् भन्ने लाग्यो।
हजुर हजुर
कहिले हुन्छ नि ब्याड टच भएको फिल गरेको छ कि छैन? यो एजसम्म चाहिँ एउटा ब्याड टचको पनि फिल हुन्छ होइन, यति धेरै अन्डरस्ट्यान्डिङ छ, मैले that's why यो क्वेसन जोडेँ।
हजुर।
जस्तो दुर्व्यवहारको कुराहरू आउँछ नि त, बच्चा भनेर नै कसैले टच गर्यो भने पनि आफूलाई गुड फिल नहुने त्यस्तो हुन्छ नि सुपला, त्यस्तो कहिले भएको छ कि छैन रियल लाइफमा?
त्यस्तो त कहिल्यै भएको छैन अहिलेसम्म।
त्यस्तो फिल गरेको छैन नि कहिले पनि? किनकि त्यो चाहिँ एकदम धेरै बच्चाहरूको कुरामा पनि आउने हुन्छ कि दाइ, उनीहरूलाई थाहै हुँदैन नि त।
तर त्यसको बारे थाहा नै हुँदैन, तर उसलाई चाहिँ पहिल्यै घरबाटै त्यो कुरा, विशेष गरी लुनिवाले पनि होइन, लुनिवा फुपूले
ए लुनी भए तुलाधर। अह।
उसले पनि भेटेको बेला सम्झाउने, अरूले पनि सम्झाउने गर्ने भएर त्यो पहिल्यै हामीले जानकारी दिइसकेका छौँ। त्यो भएर पनि
आर्टिस्टहरू पनि खुबै भेट्ने मौका मिल्दो रहेछ होइन त पहिला बाबासँग जाँदाखेरि, थिएटरमा जाँदाखेरि पनि एकदमै धेरै मनपर्ने अनि एकदमै धेरै क्लोज फिल हुने चाहिँ को हुनुहुन्थ्यो पहिला थिएटर जाँदाखेरि बाबासँग?
हजुर हजुर। थिएटर जाने बेलामा चाहिँ त्यही नाटकहरू नै गर्ने चाहिँ दाजु सङ्गीत चापेल मेरो
भनेको मेरो भतिजो पनि नाटकै गर्छ।
ए ओके ओके,
अनि
उहाँले।
ए थिएटरमा हुनुहुन्छ उहाँ पनि।
थिएटर अहिले म्यारिज प्रपोजल भन्ने 10 गतेबाट नाटक हुँदैछ उसको। अनि हाम्रो लगभग परिवारमा लगभग
अहिले त फ्यामिली नै यतै किनकि के भन्छ जहाँ राम्रो गरिरहेछ अथवा राम्रो भइरहेछ भनेपछि चाहिँ सकेसम्म त्यहीँ गर्ने भन्ने पनि हुन्छ र इन्ट्रेस्टको कुरा पनि हुन्छ।
हजुर हजुर, इन्ट्रेस्टको कुरा हुन्छ मेन चाहिँ।
र सुरु त त्यो बाटो खोलिदिने काम त तपाईँले गरिदिनु भयो होला दाइ
हजुर, मैले खोलिदिए पनि नभनौँ, मैले गरेँ फ्यामिलीमा, त्यसपछि उनीहरूलाई सजिलो भयो भनौँ न।
फ्यामिलीमा चाहिँ। जस्तो इन्डस्ट्रीमा त अब सुपलाको लागि चाहिँ एक लेभलको बेनिफिट चाहिँ के भयो भने अलरेडी तपाईँ इन्डस्ट्रीमा हुनुहुन्छ, गर्नु त उसले आफै हार्डवर्क गर्नै पर्छ होइन, आफूले आफूलाई प्रुभ गर्नलाई चाहिँ।
हजुर
नत्र त जस्तो इन्डस्ट्रीमा भन्छ नि गडफादर छैन भने त एकदम गाह्रो हुन्छ भन्ने कुरा हुन्छ नि त।
हजुर
इभन हजुरले त बलिउडसम्म काम गर्नुभएको छ दाइ, त्यो चाहिँ कतिको सही हो रहेछ?
हजुर। एकजना मान्छे भइदियो भने सजिलो हुन्छ, तर मलाई के लाग्छ भने त्यो चाहिन्छ भन्ने पनि छैन, तर मेन कुरा मेरो छोरी भएर नि यदि सुपलाले राम्रो काम नगरिदिएको भए त्यहाँ के पनि फरक म भएर केही फरक पर्दैन थियो क्या।
हो हो।
अहिले उसले राम्रो काम गर्यो अनि मलाई पनि भन्ने भयो नि त, हो।
अनि पो भोलाको छोरी हो भन्ने हिसाबमा
अथवा अब त ऊ के अरे सुपलाको बाउ भन्ने भयो होइन।
अहिले त है उल्टी हो।
होइन, त्यो गडफादरै चाहिन्छ।
तर एक लेभलमा उल्टिरहेछ है, उल्टिरहेछ।
मेन कुरा चाहिँ कामै हो
हो दाइ, कामले नै आफूले आफूलाई प्रुभ गर्ने हो होइन।
एकदम, हो
ओके, ह्याबिटको कुरा हुन्छ नि, बच्चाहरू चाहिँ बाबुआमाको ह्याबिटलाई लिएर एकदमै गुनासो गर्ने हुन्छ होइन। सुपलालाई चाहिँ बुवाको के के कुराहरू मन पर्दैन घरमा?
सबै कुराहरू मनपर्छ बाबाको त।
जस्तै केही चिज बाबाले नगरे हुन्थ्यो नि भन्ने लाग्छ कि लाग्दैन घरमा हुँदा?
त्यस्तो त लाग्दैन। बाबाको नि फेभरेट आइसक्रिम छ, मेरो पनि आइसक्रिम हो। अनि बेलुका बेलुका मम्मीले चाहिँ खोकी लाग्छ नखा भन्नुहुन्छ, त्यही नि बाबा चाहिँ बेलुका बेलुका थाहै नपाइकन कुन बेला बाहिर जानुहुन्छ अनि आइसक्रिम लिएर आउनुहुन्छ म सुतेको मान्छेलाई नि उठाएर। अनि बाबाको बानीहरू चाहिँ एकदमै मनपर्छ।
सो स्विट, कति धेरै माया गर्नुहुँदो रहेछ
धेरै नै माया गर्नुहुन्छ बाबाले।
बाबुजीलाई नि लुकै लुकैमा।
होइन। उसलाई मनपर्छ। अनि त्यो
तर बेलुकामा चिसो हुन्छ त है सकेसम्म।
चिसो हुन्छ तर गर्मी बेलामा हो, जाडो बेलामा त कहाँ दिइन्छ र।
इभिनिङमा पनि, मतलब गर्मीमा पनि इभिनिङमा चाहिँ सकेसम्म आइसक्रिम नखानु भन्छ, किनकि हामी रातभरि रेस्टमा हुन्छौँ भनेर मैले सिकाइरहेको छु कि।
ए त्यो ठिक छ,
तर बाउको मन त हो नि एउटा कुरा यो हो कि के जस्तो लाग्यो मलाई, बाउहरू चाहिँ छोरीहरूसँग अझ बढी क्लोज हुन्छन् रे भन्ने कुरा
सायद होला।
मैले सुन्छु क्या त। जस्तो छोरा भएको ठाउँमा छोरी भएको एउटै भयो।
अब मेरो चाहिँ अब त्यो चाहिँ म अनुभव छैन। अर्को छोरा भएको भए भनौँ न त्यस्तो फिल भन्ने कुरो होइन। म छोराछोरी मेरो जे भयो नि यही हो भनेपछि मेरो चाहिँ अब यही नै होइन। मम्मीले पनि माया गर्छ त्यस्तो होइन।
तर अझ बढी धेरै चाहिँ बुवाहरूसँग हुन्छ भन्ने सुन्छु।
नजिक चाहिँ अब किनभने म बाहिर हिँडिरहन्छु, उसलाई पनि सजिलो हुन्छ। अनि नाटक जस्तो नाटक हेर्न गयो, काहीँ प्रोग्रामहरूमा गयो, सँगै लिएर हिँड्यो।
कतिको डिमान्डेड बच्चा हो सुपला, हुन्छ नि यस्तो चाहियो उस्तो चाहियो भन्ने कुरो अघि भन्नुभयो भन्न त कति चिज कम्प्रोमाइज गर्छु उसले बुझ्छ भनेर, तर पनि कुनै टाइम घुम्न जाने कुरामा
जस्तो घुम्न एकदम घुम्न जानु मनपर्छ। अनि त्यसपछि उसलाई बाहिर खान जान, के अरे बाहिर होटल रेस्टुरेन्टतिर खान मनपर्छ।
डिनर लन्च
अनि त्यो पहिला त त्यो एउटा उमेर हुन्छ, साइकल चाहियो, अरूले चढेको देखेर गर्ने त्यो गर्छ। होइन भने चाहिँ त्यो त्यो सोधेरै जस्तो केही चिज चटपटे नै केही चिज किन्नु पऱ्यो भने कति भने 50 50 पर्दैन, 50को पर्दैन भन्छ।
ओ my God. केही चिजहरू डिमान्ड गर्न मन लागेर पनि नगरेको छ होला हो, बाबालाई दुःख हुन्छ भनेर।
होइन, धेरै डिमान्ड चाहिँ गर्न त्यस्तो चाहिँ मन छैन, तर काभ्रे चाहिँ जान मन लागिरहेछ योपालि।
स्टिल
अब
दाइ कहिले लगिदिनुहुन्छ?
अब दसैँ बिदाभन्दा अगाडि बिदा मेरो पनि अब फुर्सद छैन, फुर्सद भएपछि।
उसको त मनमै बसेछ कि त्यो ठाउँ है। त्यहाँ गएर के गर्न मन छ अब?
त्यहाँ गएर सबभन्दा सुरुमा चाहिँ म पिपलको रुखमा जान्छु।
त्यही जुन बोक्सीको वाला देखाएको थियो
हजुर, त्यो पिपलको रुखमा जान्छु अनि बोक्सी जस्तै बनेर एउटा दुइटा भिडियोहरू पनि बनाउँछु। अनि त्यहीँ साथीहरूसँग पनि भेट्छु मिलेसम्म।
सुटिङको बेलाको भेटेको साथीहरू,
हजुर, अनि त्यहाँ सुटिङ भएको सबै ठाउँतिर भ्यायो भने जान मन छ।
त्यो बेलामा एक्सप्लोर गर्न पाएन।
हजुर।
अब त अझ धेरै बुझ्ने भयो नि त होइन, अझ धेरै त्यो ठाउँलाई हुन्छ नि नजिकबाट हेर्न मन लागेको होला सायद होइन।
हजुर,
केकीजीसँग काम गर्दाखेरि चाहिँ कस्तो भयो अनुभव?
एकदमै रमाइलो लागेको थियो उहाँसँग काम गर्ने बेलामा। उहाँले धेरै मुभीहरू पनि काम गर्नुभएको थियो अनि हामीसँग पनि एकदमै राम्रोसँग बोल्नुहुन्थ्यो।
So sweet.
अनि बेला बेलामा काठमाडौँ पनि आइरहनुहुन्थ्यो नि त। अनि त्यो बेला चाहिँ मैले राम्रो एक्टिङ गरेको भएर पनि होला उहाँले बेला बेला बोर्नभिटाहरू ल्याइदिने, चोकोजहरू ल्याइदिने पनि गर्नुहुन्थ्यो। अनि त्यो बेला चाहिँ एकदमै खुसी पनि लाग्थ्यो अनि माया गर्नुहुन्थ्यो।
कति माया, कस्तो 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 हुन्छ नि साँच्ची नै कस्तो खुसी लाग्यो कि हुन्छ नि त्यो किसिमको केयर हुन्छ नि, दिदीले आमाले गरेको जस्तै नै माया भनौँ न होइन।
हजुर हजुर।
पहिला कतिको हुन्छ नि हेर्नुभएको थियो तपाईँले हुन्छ नि उहाँको फिल्महरू कामहरू चाहिँ?
उहाँको फिल्म पनि हेरेको थिएँ लास्ट टाइम। त्यो सुटिङभन्दा अगाडि चाहिँ हेरेको चाहिँ छमाया छपक्कै थियो। अनि त्योबाट नि झन् बढी एक्टिङ राम्रो लागेको थियो उहाँको। अनि त्यसपछि गीतहरू पनि हेरिरहन्थेँ।
सुटिङ गरिसकेपछि के उहाँले केही भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन, जस्तो यस्तो गर्यो उस्तो गर्यो भनेर के कामको बारेमा?
हजुर, उहाँले त राम्रो छ भन्नुहुन्थ्यो एक्टिङ पनि।
हो, त्यही भएर त्यति धेरै माया पाएको होला भन्ने लागिरहेको रहेछ, नत्र मान्छेले माया गर्दैन भन्ने लाग्छ हो काम राम्रो गरेन भने चाहिँ।
हजुर हजुर हजुर। त्यस्तो त लाग्दैन, अहिलेसम्म सबैजनाले माया गरिरहनु भएको छ। अब थाहा छैन अब के हुन्छ।
पक्कै पनि माया गर्नुहुन्छ, किनकि मेहनत गर्न खोज्ने, राम्रो गर्न खोज्ने मान्छेलाई अभियसली सबैले मन पराउँछन् होइन त।
हजुर होला।
हजुर,
नेग्लिजेन्स गर्न खोज्नेहरूले चाहिँ साँच्चै नै माया नपाउन सक्छ फेरि।
त्यो हुनसक्छ।
त्यो फोकस हुने हुन्छ नि एउटा, त्यो चाहिँ हजुरको पनि छ जस्तो लाग्छ कि मलाई होइन, माइन्ड चाहिँ काम गरिसके पछाडि चाहिँ त्यसकै लागि चाहिँ 100% दिनुपर्छ है।
हजुर, एकदम म काम र टाइममा चाहिँ यो अहिलेसम्म लगभग अब त्यस्तै भयो भने मात्रै हो, नत्र काहीँ बोला टाइम र काममा चाहिँ म जहिले फोकस हुन्छु, किनभने त्यो निन्द्रै पर्दैन क्या, त्यो के हो कसो हो नगरिकन।
बलिउड कतिको मिस हुन्छ त?
मिस हुन्छ, मिस भइरहन्छ। हेरौँ फेरि मौका जुर्यो भने।
उतै बसेर स्ट्रगल गर्नको लागि त तपाईँले फ्यामिली चुज गर्नुभयो होइन, र मैले फ्यामिली चुज गर्नुभयो भन्ने कुरामा पनि म चाहिँ एग्री गरेँ।
हजुर
मान्छेले भन्यो भन्लान् भन्नुभयो नि अघि हजुरले, मैले किन पनि एग्री गरेँ भने जुन फ्यामिली ब्याकग्राउन्डमा तपाईँ हुर्किनु भएको थियो नि, त्यहाँबाट आइसक्दाखेरि चाहिँ एटलिस्ट अझ आफ्नो फ्यामिलीलाई चाहिँ जसरी हुन्छ राम्रो बनाऊँ, त्यो एक लेभलको हुन्छ नि, आफूले टाइम दिउँ, हरेक चिजहरूलाई चाहिँ पर्फेक्ट नै बनाउँ सकेसम्म भन्ने त्यो एउटा सोच चाहिँ थियो होला जस्तो लागेको कि दाइ मलाई चाहिँ।
हजुर हजुर, त्यही भयो। किनभने मलाई चाहिँ अर्को कुरा के लाग्यो भने यो मेरो आमा प्यारालाइसिसले नै बित्नु भएको हो नि त।
पछि
होइन, आमा बितेपछि बिहा गरेको हो मैले। अनि त्यो मैले आमाको त सबै देखाएको थिएँ नि त, आमाको दुःख। अनि त्यो
कति वर्ष दुःख पाउनुभयो आमाले त्यसरी?
6 वर्ष ओछ्यानमा पर्नुभयो नि। अनि त्यो दृश्य भनौँ न, त्यो पेन देखेर पनि मलाई छोड्न मन लागेन क्या श्रीमतीलाई,
सकेसम्म टाइम दिउँ,
सकेसम्म टाइम दिउँ भन्ने लागेको।
बाबुआमाको त्यो एउटा दुःख देखिसकेको भएर आफ्नो लाइफलाई चाहिँ अझ अझ सकेसम्म चाहिँ राम्रो बनाऊ भन्ने भयो।
हजुर, सजिलो होस् भन्ने।
त्यसपछि त फेरि भर्खर बच्चा जन्मिरह, त्यो टाइममा त चाहियो चाहियो नि होइन।
हजुर, भर्खर बच्चा जन्मेको थियो। हजुर,
बलिउडको कुरा भइरहेको थियो कि दाइ, जस्तो त्यहीँ बसेर स्ट्रगल गर्ने भन्ने सोच कुनै टाइम आएको थियो कि थिएन त्यो टाइममा?
म त त्यो फिल्मपछि त उतै बस्ने सोचमै थिएँ नि, खास प्लानिङै त्यो थियो, अब भएन भनौँ न।
प्लानिङ कति चिज भाग्यमा नै हुनुपर्छ भन्ने कुरा हो रहेछ।
एकदम म अहिले पछिल्लो चरण चाहिँ म पहिला म भाग्य हुँदैन भन्थेँ, अब चाहिँ भाग्य छ भनेर डोकोमा दुध दोहोरो अडिन्छ भन्ने पनि मलाई चाहिँ विश्वास लाग्यो। त्यो भन्थे नि उखान, अब किनभने कति कुरा साँच्चै भनेको कति तपाईँ हाम्रै कति मान्छेहरू कति मेहनत कति राम्रा राम्रा कलाकारहरू दुःख गरिरहेका हुन्छन्, तर उनीहरू अगाडि नबढेका हुन सक्छन्। तर कोही ठिकै एक्टिङ गर्नेले पनि एकदम
हो, ब्याक टु ब्याक काम पाइरहेको हुन्छ, क्रेज हो, क्रेज बनाइरहेको।
ब्याक टु ब्याक काम पाइरहेको, पैसा छापिरहेको होइन, त्यो पनि छ नि त। त्यो हिसाबले अब मेहनत गर्नु मात्रै ठुलो कुरा त होइन रहेछ नि त। मेहनत नगर्ने त कोही पनि छैन, तर चल्ने कुरा त भनेको त त्यही आखिर भाग्यकै कुरा होला नि त जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो अहिले आएर हुन्छ नि दुईवटा कुरामा एउटामा भाग्यमानी भन्नु पऱ्यो भने चाहिँ जस्तो सुपला जस्तो छोरी भएर भाग्यमानी भएँ भन्ने लाग्छ, अथवा म आफै मेरो करियरको हिसाबले भाग्यमानी छु भन्ने लाग्छ?
अब अहिले चाहिँ छोरीको कुरा पनि जोड्नु पर्यो, नत्र त पहिला चाहिँ जस्तो म आफै भाग्यमानी हो जस्तो, किनभने त्यो फ्यामिलीबाट यो स्थानसम्म आइपुग्नु आफूलाई पनि भाग्यमानी मान्छु म चाहिँ।
हो, एक्ज्याक्टली, मैले पनि त्यो हिसाबमै हुन्छ नि भन्नु खोजेको दाइ अनेस्टली।
किनभने
उस्तै मान्छेको मोरल डाउन हुन्थ्यो दाइ।
एकदम कति देखाएको छु, कसले भनौँ न ए म तनावमा छु यार, आज केही गर्ने मुड छैन भन्छ मान्छेले भने हामीले त्यस्तो भोग्यौँ।
हो।
दाइ मैले मात्रै होइन, फेरि मेरो दाइले होइन भनिसकेपछि एक हिसाबले भाग्यमानी नै मान्छु यो अवस्थामा अहिलेलाई।
हो दाइ, किनभने भाग्यमा थियो र नै यो स्थानमा आउन पाइयो होइन, त्यसको लागि हार्डवर्क पनि गर्नुभयो गर्न त अभियसली आफ्नो दुःख त त्यो बयान गरेर साध्य छैन होला दाइ होइन।
हजुर हजुर हजुर, अब त्यो त काम त गर्नु परेको,
स्ट्रगल अनि त्यसपछि अप्स एन्ड डाउन्सको त फेरिस तयार पाऱ्यो भने त लामै छ होला, अभियसली स्टिल त्यो गइ नै राखेको छ होला।
त्यो भइरहन्छ एकदम गइरहन्छ।
कहिले के हुन्छ नि एक्लै हुन्छ नि लो हुने, अलिकति दुःखी हुने ह्याबिट छ कि छैन?
म त एकदम त्यस्तो होइन, मनमा लाग्छ जस्तो ला जस्तो कति सिनेमा पनि मैले किन गरेछु भन्ने हुन्छ क्या एकदम।
हो र?
किनभनेदेखि त्यो कहिलेकाहीँ यो आफ्नो मात्रै सोचले हुँदैन नि त, टिमवर्कको कुरा हुन्छ। अनि त्यहाँ आफ्नो काम मिस भइरहेको हुन्छ कि अब भनेको जुन खाले काम आफूले गर्न खोजिरहेको हुन्छ त्यो नहुँदाखेरि चाहिँ पछि चाहिँ किन गरेछु जस्तो नि भएको छ मलाई।
हो, सोचेको जस्तो आउटपुट नआउनु त्यो चिजले चाहिँ दुःखी बनाउँछ।
एकदम दुखी बनाउँछ, किनभने आफूले मिहिनेत गर्न नखोजे भए चाहिँ ठिकै छ चल्छ भन्ने हुन्थ्यो, मिहिनेत गर्न खोज्दा खोज्दै पनि त्यो नमिलेर
आउटपुट राम्रो आएन भनौँ न, टिम वर्क चाहिँ भइदिएन।
टिमवर्क राम्रो नभएर।
र हुन्छ नि इभन त्यहाँ डिरेक्टरको कुरा हुन्छ दाइ होइन, डिरेक्टरले राम्रो निकाल्न खोजेन भने आफूले मात्रै दिन खोजेर पनि हुँदैन नि त समटाइम्स होइन?
हजुर हुँदैन।
त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ नि आर्टिस्टको त। एक टेकमै ओके भन्दै तपाईँलाई चित्त बुझेन भने त त्यो त मजा आएन नि त।
त्यस्ता पनि हुन्छन् एकदम।
त्यस्तो कति हुन्छ होला जस्तो लाग्यो मलाई।
कति यो गाह्रो रहेछ। हरिहर सरले पहिला भन्नुहुन्थ्यो क्या, गयो आफूलाई चित्त बुझेकै छैन, डिरेक्टरले भयो सर तपाईँको गजब छ भनिदिन्छ, त्यो कामले त अन्तिममा पर्दामा आउने त म हो, मलाई अप्ठ्यारो पर्छ नि भन्थ्यो, नभन्दै त्यस्तै हुन्छ क्या।
एक्ज्याक्टली।
ए ठिक छ भइहाल्छ भनिदिन्छन्। अनि त्यो कुराले पनि कहिलेकाहीँ चाहिँ कति चाहिँ हुन्छन् पुगेन भनेर टेक लिने हुन्छ, त्यो चाहिँ खुसी हुन्छ, किन टेक खाएर ठुलो कुरा होइन, आउने चिज चाहिँ आउनु पऱ्यो नि त, त्यो जस्तो लाग्छ।
पर्फेक्सन एक्ज्याक्टली। सुपलाले त जम्मा 4-5 टेकमै सबै टेकहरू गऱ्यो भन्नुभयो होइन?
हजुर
डाइलगहरू कण्ठ गर्न चाहिँ कतिको गाह्रो लाग्थ्यो?
डायलगहरू कण्ठ गर्न चाहिँ अलिअलि गाह्रै लाग्थ्यो, तर हामी त्यहाँ रिहर्सलमा पनि जान्थ्यौँ 1-1.5 महिना जति सुटभन्दा अगाडि। अनि त्यहाँ चाहिँ अनुजा दिदीसँग चाहिँ म त्यो बेला चाहिँ सेविता दिदी भनौँ न, उहाँसँग चाहिँ म एकदमै क्लोज थिएँ त्यो बेला चाहिँ रिहर्सलको बेलामा चाहिँ अरूभन्दा बढी।
आमा छोरी भएर होइन?
हजुर। अनि उहाँसँगै हाँस्ने खेल्ने बस्ने अनि त्यस्तै सुट जस्तै त्यो घरहरू पनि बनाउने भन्दा नि यत्तिकै उ गर्ने। अनि त्यो बेला चाहिँ उहाँले पनि मलाई एकदमै सजिलो पनि बनाइदिनु भएको थियो डायलगहरू कण्ठ गर्न। अनि त्यस्तो गाह्रो चाहिँ भएको थिएन, अलिअलि चाहिँ अब हुन्छ, धेरै चाहिँ भएको थिएन।
अभियसली ठुलै प्रोफेसनल आर्टिस्टलाई पनि हुन्छ, उसको त फर्स्ट मुभी थियो होइन?
हुन्छ, First movie.
तर पनि कस्तो राम्रोसँग डायलेक्ट डेलिभरीहरू पनि फिल्ममा छ कि ट्रेलरमा पनि हुन्छ र हेर्नेले पनि सबैले भनि नै रहनु भएको छ त्यो एप्रिसिएसन चाहिँ।
हजुर हजुर,
डबिङ चाहिँ कतिको गाह्रो लाग्यो?
डबिङ चाहिँ त्यही ऊ
सिङ साउन्ड हो, सिङ साउन्ड।
ए हो? ए ओके ओके, भनेपछि त्यो एक्सपिरियन्स चाहिँ भएन,
हजुर
हजुर।
त्यसले अलिकति सहज चाहिँ बनाएछ होइन?
हजुर, एकदम सहज हो त्यो।
सहज हो नि त त्यो त।
सुटिङ गरेको पछि डब फिल नआउन सक्छ।
ए रियल साउन्ड चाहिन्छ भनेर एक्ज्याक्टली केकीजीले भन्नुभएको कुरा अहिले याद आयो मलाई। केकीजीले भन्नुभएको रियल साउन्ड नै चाहिन्छ भनेर साउन्डै त्यहीँ लिएको थियो भनेर भन्नुभएको थियो है। ओके, र यसको त मेकिङ नै अलिकति डिफ्रेन्ट नै रहेछ नि त अरू मुभीहरूको तुलनामा चाहिँ।
डिफ्रेन्ट। हजुर हजुर
जस्तो सुपलालाई हुन्छ नि इन्डस्ट्रीको को हिरोइन चाहिँ एकदमै मनपर्छ हुन्छ नि, वाह लाग्ने हुन्छ नि, म भोलि गएर यस्तै बन्छु भन्ने लाग्ने को छ?
मलाई त केकी दिदी नै हो।
हो?
हजुर,
आइडल हो?
केकी दिदी नै मलाई मनपर्छ। अनि अर्को चाहिँ स्वस्तिमा खड्का पनि मनपर्छ,
के कुरा मनपर्छ उहाँको?
उहाँको एक्टिङहरू पनि मनपर्छ। अब अहिले नयाँ खै के आएको थियो नि प्रकाश सपुतको, त्यसमा पनि त्यो बच्चा जस्तै रोलमा नि बच्चा जस्तै बनिदिनुहुन्छ।
बसन्त स्कुले।
हजुर। अनि त्यो चिसो मान्छे भन्नेमा पनि त्यस्तै एक्टिङ गरिदिनु भयो, अनि उहाँको एक्टिङ नै मनपर्छ।
सबै मुभीहरू पनि हेरेर अपडेट भइरहने रहेछ। के अरे ट्रेलरहरू आउँदा मुभीहरू आउँदा सबै अपडेट त्यो लिइरहने बानी छ हो?
हजुर, बेला बेला हेर्छु त्यो तिनीहरू पनि युट्युबहरूमा।
नाइस, इन्ट्रेस्ट भएपछि मान्छेलाई कहिले दाइ हुन्छ नि एउटा यही फिल्डमा भइसकेपछि स्पेसल्ली कलाकारितामा होइन, यो फिल्डमा भइसकेपछि चाहिँ छोरी चाहिँ सकेसम्म कलाकार नबनोस् भन्ने पनि हुन्छ अरे बाबुआमाको चाहना
हजुर, मलाई त कहिले भएन त्यस्तो।
हो?
एकदम, किनभने होइन हरेक चिजमा राम्रा जे काम के हरेकको राम्रो नराम्रो कुरा हुन्छ, तर जस्तो कति हिरोइनहरू पनि हुनुहुन्छ नि त होइन, अभिनेत्रीहरू हुनुहुन्छ, अब कतिको एकदम राम्रो सुनिरहेको त्यो त आफूमा भर पर्ने हो क्या।
जुन प्रोफेसन पनि।
म के बन्ने, मेरो लक्ष्य के हो भनेर लक्ष्यतिर कामतिर फोकस भयो भने त अरूतिर नराम्रो कुरातिर लाग्नै परेन नि। त्यो कारणले त्यो अलिकति आफूलाई थाहा हुन्छ नि त यो कस्तो खालको बन्दैछ भनेर, छोरी कस्तो बाटोमा हिँड्दैछ भन्ने थाहा हुन्छ नि त। बिस्तारै गाइड गरेर लान सक्यो भने त्यस्तो नराम्रो होला जस्तो लाग्दैन मलाई।
एक्ज्याक्टली, इभन राम्रो नराम्रो कुराहरू गाइड गर्नको लागि हजुरको एक्सपिरियन्स पनि छ कति।
त्यही त नि, अनुभव छ, थाहा भइहाल्छ फेरि टिमदेखि लिएर कस्तो हो के हो। जस्तो मैले त्यही बोक्सीको घरमा अरूको भए पठाउँदैन थिएँ, किनभने त्यहाँ त्यो अनुजा सेविता अनि त्यसपछि उसलाई त सरितालाई त मैले चिनेको थिइनँ, सुलक्षण भयो भनिसकेपछि त म त ढुक्कले त्यही भएर हो, किन म आफू
सुलक्षणजी पनि ढुक्क। That's why तपाईँ सुटमा नि जानुभयो नि भेट्न मात्रै, ढुक्कले हुन्छ नि नानी सुट गरिरहेछ भनेर छोडिदिनु भयो आरामले।
दुईचोटि गयौँ हामी भेट्नु मात्रै एकदम। हजुर हजुर, अनि त्यहाँमाथि जति पनि त्यहाँ जाने कलाकारहरू थिएटरका आर्टिस्ट थिए होइन, घनश्याम सबैले फोन गरे, म फोन चाहिँ गरिरहन्थेँ नि त, दुःख दियो कि के गर्यो भनेर सबैसँग नजिक भएपछि त्यहाँ ढुक्कले छोडिदियो कि।
सबैले माया गर्छ छोरीलाई भन्ने माथि ढुक्क। ऊ आफै नै यति धेरै फ्रेङ्क के हुन्छ नि सुपला नै, अनि सबैसँग साथी जस्तै बनिहाल्ने ह्याबिट रहेछ जस्तो लाग्यो मलाई होइन?
हजुर हजुर हजुर,
हजुर।
घुलमिल चाहिँ एकदमै छिटो हुनुहुँदो रहेछ है।
एकदमै छिटो त्यहाँ पनि एक दुई दिनको लागि सुटिङमा आउनुभएकोहरूसँग पनि यत्तिकै बोलिदिन्थेँ, मजा आउँथ्यो।
कस्तो राम्रो हुन्छ नि बच्चैदेखि नै त्यो फ्रेङ्की नेचर चाहिँ त्यसले धेरै सहज बनाउँछ नि त। कोही बच्चाहरू बोल्दै बोलेन भने पनि त्यसले अप्ठ्यारो हुन्छ, फ्रेङ्क भयो भने चाहिँ त्यो एकदम सजिलो हुन्छ।
हजुर हजुर, अप्ठ्यारो हुन्छ।
र सुपलाको चाहिँ स्पेसली कन्फिडेन्ट चाहिँ एकदम राम्रो रहेछ पहिलादेखि नै।
हजुर,
स्कुलमा चाहिँ के कुरा हुन्छ नि, अहिले आफ्टर मुभी त धेरै चेन्ज आयो होला नि त, जस्तो स्टारको रूपमा पनि साथीहरूले ट्रिट गर्छ होला होइन, स्कुलमा चाहिँ कस्तो चेन्ज आएको छ अहिले?
हजुर। स्कुलमा पनि मलाई सबैजनाले बोक्सी पनि भन्छन्, जुनु पनि भन्छन्, अनि बेला बेला चाहिँ मकै खान आएन भनेर जिस्काउँछन्।
Oh God.
अनि त्यसपछि हिजो चाहिँ हाम्रो एल्ना म्याम हुनुहुन्थ्यो स्कुलमा कम्प्युटर पढाउने, अनि उहाँले चाहिँ मलाई एक्टिङ गर्न लाउनु भएको थियो क्लासमा, के के दिदीको डायलग बोलेको थिएँ एउटा, अनि त्यहाँ राम्रो लागेछ। अनि 3 र 4 क्लासमा पनि मलाई बोलाएर गर्न लाउनु भएको थियो कि क्लास हुँदा हुँदै पनि, अनि एकदमै खुसी लाग्छ सबैले तारिफहरू गर्ने बेलामा।
साथीहरूले जिस्काउन पाए अहिले होइन त, बोक्सी म बोक्सी म देवी भन्दै जिस्काउने होला।
हजुर। हजुर।
त्यो गीतले पनि रेकर्ड ब्रेकै गर्यो एकदमै।
एकदम गीत
त्यो गीत चाहिँ कति हुन्छ नि, त्यो गीतमा चाहिँ म पनि फिचर हुन पाए हुन्थ्यो भन्ने लाग्यो कि लागेन?
अलिअलि त लाग्छ।
पछि लोभ लाग्यो होला है।
अनि तिजको गीतमा पनि मेरो साथी प्रीति र म नाच्छौँ, अब तिजमा पनि नाच्छौँ त्यो गीतमा, अलिअलि त्यस्तै त्यस्तै बोक्सी टाइपकै एक्टिङ गरेर, अनि त्यो गीतमा प्र्याक्टिस गरिरहन्छौँ हामी पनि साथीहरू।
भनेको तिजमा नाच्छु भन्नाले?
तिजमा प्रोग्राम हुन्छ नि त स्कुलमा।
ए प्रोग्रामको लागि चाहिँ।
हजुर हजुर।
ए ओके, म त तिजमा भन्नाले म्युजिक भिडियोकै कुरा रहेछ कि भन्ने लागेको।
ए होइन,
भनेको डान्समा पनि एकदम राम्रो छ नानी,
डान्स गर्छ, गाउँछ पनि।
हरेक हिसाबले कलाकार बन्नको लागि पर्फेक्ट छ होइन त दाइ? किनकि एक्टिङमा त प्रुभ गरिसक्नु भएको छ अनि गायनमा पनि छ, हरेक चिजबाट चाहिँ एक्टर बन्नको लागि अथवा कलाकार बन्नको लागि चाहिँ जन्मेकै मान्छे हो जस्तो।
हजुर। त्यो पनि तर मैले भन्नु त्यो हामी बाउ छोरी त्यो उसलाई त्यसले पनि भयो होला कि म बुढी ऊ भएर कहिलेकाहीँ गीत पनि गाउँथेँ नि त पहिल्यैदेखि, सानैदेखि यसो
ए हो? ए अँ, त्यो रोमान्टिक माहौल पनि हुन्थ्यो अरे नि त घरमा होइन?
त्यो गरिरहन्थ्यौँ। अनि त्यसले पनि
अँ अँ। नानीले एउटा इन्टरभ्यूमा भनेको थियो कि म मेरो बाबामा को रोमान्टिक छ भन्दाखेरि बाबा भनेको थियो, अनि किन भन्दाखेरि बाबाले गीत गाउनुहुन्छ भनिरहेको थियो। पहिलाको मैले हेरेको थिएँ कि त्यो इन्टरभ्यूमा होइन, त्यो चिजहरूले चाहिँ रोमान्टिक हुँदो रहेछ मान्छे भन्ने लाग्थ्यो हो।
हजुर।
अहिले चाहिँ हुन्छ नि, जस्तो मम्मी र बाबाको बोन्डिङ चाहिँ कस्तो छ
मम्मी र बाबाको राम्रो छ, राम्रै छ दुवैजनाको।
हो?
हजुर।
जस्तो एउटा ऊ हुन्छ नि दाइ, जस्तो कतिपय चिजमा बच्चाले सताउने होइन, अनि भनेको नमान्ने भन्ने कुराहरू हुन्छ नि त। कुनै पनि टाइममा हुन त सुपलाल जिद्दी गरेको मोमेन्टै रहेन होला मलाई लाग्छ।
हजुर,
त्यो चिजमा पनि त एउटा संस्कारले म्याटर गर्छ भन्ने कुरा हुन्छ नि होइन?
एकदम त्यो किनभने मैले त्यति माथि।
जति मतायो त्यति मातिन्छ।
अनि अर्को कुरा मेन कुरा के छ भने मैले त्यो मेरो पुरानो कुराले त्यो अनि धैर्यता भएन भने बच्चा चाँडै रिसाउँछ भन्ने कुरा मैले कतै पढेको थिएँ।
हो
अनि उसले केही चिज माग्यो भने पनि मैले लर राख्थेँ झोलामा, तर त्यो दिन दिँदैन थिएँ, कहिले 4-5 दिनपछि दिने, कहिले 3 दिनपछि, त्यस्तो गर किन कमसेकम हो त्यो खालको धैर्य गर्न सिकाउँछ भनेर हो क्या।
बिचरा भन्ने बित्तिकै दियो भन्ने हुन्छ। आफ्नो चाइल्डहुड अभावमै बितिसकेपछि त बच्चालाई चाहिँ केही चिजको अभाव नहोस् भन्ने पनि हुन्छ दाइ है।
एकदम त्यो आफूले खानै नपाएको चिजहरू, लाउनै नपाएको चिजहरू त्यस्तो छ भने नि लाओस् खाओस् भन्ने चाहिँ हुन्छ।
छोरीको लाइफ कस्तो होस् भन्ने हुन्छ दाइ एज अ फादर?
मैले चाहिँ त्यही हो, अब उसको इन्ट्रेस्ट जे हो त्यसमा अगाडि बढोस्, पढाइ पनि राम्रो गरोस्, बस त्यति भए पुग्यो।
ओके, मलाई अलिकति अझ हजुरको चाइल्डहुडको केही कुराहरू गर्न मन लाग्यो कि होइन, जस्तो एउटा यस्तो स्टोरी छ, मुभी बनायो भने त हजुरको लाइफको स्टोरी नै एउटा खतरा मुभी बन्ने रहेछ कि होइन?
हजुर भन्छ। हजुर हजुर
सुरुमा हुन्छ नि म मेरो बुवा नै बोल्नुहुन्न रे भन्ने तपाईँले जब रियलाइज गर्न सक्नु भएको थियो, के फिल भएको थियो दाइ?
हजुर। त्यति बेला हजुरबा र हजुरआमा पनि हुनुहुन्थ्यो। अनि म हजुरबा हजुरआमा बढी जसो म थाहा छैन, आमाको दुध मैले 8-9 पढ्दासम्म खान्थेँ, 8सम्म होइन 8-7 जे होस्, कान्छो छोरो भएको फाइदा।
बाफ्रे, कान्छो छोरा भएको फाइदा। अँ
अनि पहिला हजुरआमा बित्नु अगाडि चाहिँ हजुरआमासँग सुत्थेँ म बढी, अनि पछि आमासँग। अनि त्यो यस्तो हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि चाहिँ मलाई लागेको चाहिँ अनि त्यो बेलादेखि ला मेरो बाबुआमा भन्ने भयो क्या मलाई नै।
हुन्छ नि नेचुरली,
त्यो एकदम मैले ए मेरो बाबुआमा बोल्दैनन्, हजुर होइन, यस्तो होइन होला मेरो बाबुआमा भन्ने पनि भएको मलाई
इभन मन नपर्ने हुन्छ दाइ बच्चाहरूलाई, मैले कति देख्छु कि त्यस्तो इभन बोल्दै नबोल्ने पनि मेरो बाबामा भन्ने पनि भयो होला।
भन्ने पनि भयो। अनि बिस्तारै बिस्तारै अब त्यो जस्तो आफ्नो आमा हो भन्ने आमाको व्यवहारबाट थाहा हुन्थ्यो नि त, आमाले जे गर्नुहुन्थ्यो मलाई अहिले पनि याद छ।
अँ हो।
आमाले खाना खाने बेलामा तर छाली पनि भन्छ नि, अरूलाई खाना खाइसकेपछि अनि आमाले चाहिँ पहिले नै त्यो तर लुकाएर राखिदिने के कचौरामा।
भन्नु अँ अँ अँ
अनि धेरै भनौँ न आमाले त अब छोराछोरीको लागि राम्रो सोच्नुहुन्थ्यो।
माया त आमाको माया छुट्टै नै हुन्छ।
अनि त्यो भएको थियो मेरो बाबाआमा हुन् र भन्ने भएको थियो, जे होस् थाहा पाएपछि चाहिँ
पछि चाहिँ बिस्तारै बिस्तारै नर्मलाइज हुँदै गयो होइन?
नर्मलाइज हुँदै गयो।
तर मान्छेले गर्ने व्यवहारले पनि काहीँ न काहीँ चित्त चाहिँ दुखाइरहने रहेछ कि सोसाइटी यस्तै छ कि पिन्च गरिरहेको छ कि कति।
एकदम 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 जस्तो त्यो ठ्याक्कै व्यवहारै फरक हुने, जस्तो अरू मान्छेले गर्ने काम र आमाले गर्ने काममा आमाको चाहिँ अलिकति गरुको भारी हुनैपर्ने, त्यस्तो त्यस्तो कुराहरू हुँदो रहेछ क्या। मैले बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ
त्यो हाउभाउले नै चिनिने भनौँ न होइन?
एकदम
एक्सप्रेस गर्नलाई कतिको सक्नुहुन्थ्यो हुन्छ नि कोही?
एकदम त्यो खोइ एकदम एकदम अहिले पनि मेरो बुवा हुनुहुन्छ, यसले पनि बुझ्छ फेरि बाबुसँग, हाम्रो बाबासँग कुराकानी भइरहन्छ, ऊ गयो भने हजुरबाउलाई छोड्यो,
हजुरले त पुरै बुझ्नुहुन्थ्यो अरे होइन? हजुरले पनि। ए ओके। ए गएर कतिको बसिरहेको छ साँच्ची हजुरबासँग नानी?
हजुर,
हजुरबासँग कतिको टाइम स्पेन्ड गर्नुभएको छ?
धेरै नै गर्छु। हेटौँडा जाने बित्तिकै बालाई भेट्छु बेला बेला, अनि टाउको दुखेको बेलामा पनि त्यहाँ गाउँमा त अब साथीहरू पनि हुन्छ नि त, अनि उनीहरूसँग मिलेर कहिले हात मारिदिन्छौँ बाको, कहिले टाउको मसाज गरिदिन्छौँ, त्यस्तो गर्छौँ बा। अनि बालाई पाचकहरू पनि ल्याइदिन्छु म बेला बेलामा चाहिँ, अनि मनपर्छ।
मनपर्छ हो उहाँलाई
अनि त्यही एकदमै धेरै मिल्छु म बासँग पनि।
है?
हजुर,
सबै कुरा बुझ्नुहुन्छ बुवाले भनेको बाले भनेको?
अब कुनै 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 कुरा चाहिँ बुझ्नुहुन्न, धेरै जसो कुरा त बुझ्नुहुन्छ होला।
ओके, त्यो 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 बन्डिङ चाहिँ राम्रो उहाँको पनि।
त्यो भएर
हजुरले के भन्दै हुनुहुन्थ्यो अघि ठ्याक्कै मैले?
त्यही त त्यो थाहा नै भएन, त्यो सबै कुरा बुझिँदो रहेछ क्या।
आमा बाउ, आमा र सन्तानको सम्बन्ध चाहिँ बोल्नै पर्दैन भन्छ नि त।
हजुर त्यो पनि नपनि अनि बाले के भनेको भने त्यो थाहा भइहाल्ने क्या।
अझ धेरै टाइम त बुवासँग स्पेन्ड भयो नि त हजुरको होइन, मम्मीसँग भन्दा कम्पेरिटिभली।
हजुर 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 हजुर
जस कोही नहुनेको कोही हुन्छ भनेको जस्तो सुरुमा त बुवालाई पनि त लाइफमा बिहे गर्छु, छोराछोरी पाउँछु, यसरी अहिले नाति नातिनीहरूले पनि रेकर्ड राख्छन् भन्ने एक्सपेक्टेसन नहुन सक्छ नि त यङ एजमा त होइन?
त्यही बालाई त के थाहा।
लक्कीली मम्मीसँग पनि भेट भयो, बिहे भयो होइन, सबै चिजहरू हुँदै गयो।
हजुर हजुर
अहिले सबै चिजहरू अर्को जेनेरेसनमा त राम्रो भयो नि त दाइ होइन?
हजुर।
त्यो त्यो फेज पनि थियो होला अभियसली होइन, बिहे हुने कि नहुने भन्ने।
बुवाको बाको त्यस्तो थियो अरे। अनि लगभग बाले पनि 32-33 वर्षमा बल्ल बिहा गर्नुभएको, अनि आमाको पनि त्यस्तै, अब कसले बिहा गर्ने त्यस्तो मान्छेलाई, अनि आमा र बा त्यस्तै त्यस्तै मिलाएर अनि बिहा गर्दै।
त्यही त त्यही त एक्ज्याक्टली। एउटा चिज चाहिँ है, हरेक चिजमा जस्तो केही चिजमा अशक्त छ भने चाहिँ कस्तो कम्फर्ट जोन दिँदैन भन्ने कुरामा चाहिँ मलाई एकदम चित्त दुख्छ क्या दाइ सोसाइटीमा।
जस्तो हाम्रो आमालाई पनि म अहिले सम्झेर हाँस उठ्छ, हाम्रो आमालाई बिहा हेर्न जान हाम्रो हजुरआमाहरू हजुरबाहरू जाँदाखेरि अनि त्यो अडिसन लिए अरे क्या आमाको, अनि आमाको अडिसन के लिए अरे भने त्यो पात दिएर टपरी गाँस्नु लगाएको अरे के होइन, त्यति बेलाको के जानु।
ओ काम गर्न चाहिँ जानु छ कि छैन भनेर
अनि आमाले टपरी गाँस्नु पऱ्यो अनि बिहा गरे अरे के, त्यो हाँस उठ्छ जे होस्।
बिचरा। एटलिस्ट हुन्छ नि, तर त्यो बेलाको त इन्टेन्सन नै घरको काम गरोस् भन्ने हुन्थ्यो नि त होइन?
घर हो नि एकदम।
र बुहारी भनेको त र बोक्सीको घरमा पनि त त्यो चिजहरू त कति चिजहरू छ नि त, जस्तो महिलालाई त त्यो एउटा कामदारकै रूपमा हेरिने एउटा चलन, अनि त्यस पछाडि एकदम कमजोर भएको बेलामा प्रहार गर्ने कुराहरू त इभन यति सानो एजमा सुपलाले पनि कति चिजहरू त फिल गरिरहेको हुनुहुन्छ नि त होइन?
हजुर छ एकदम।
कति चिज त फिल पनि त भयो नि होइन, सोसाइटीमा यस्तो कुराहरू रहेछ भन्ने छक्क पनि त पर्नुभयो नि त तपाईँ।
हजुर हजुर, कति चिजहरू चाहिँ त्यस्तै भएको थियो।
कहिले रियल लाइफमा देखाएको छ कसैलाई हुन्छ नि त्यस्तै खालको मिसबिहेभ गरेको अथवा त्यस्तै खालको हुन्छ नि पेलान गरेको कुराहरू के हुन्छ नि, नराम्रो व्यवहार गरेको सुनेको छ, देखाएको छ?
सुनेको चाहिँ छु होइन, देखेको चाहिँ छैन त्यस्तो अहिलेसम्म।
आफ्नो वरिपरि कहिले पनि त्यस्तो चाहिँ देखाएको छैन?
त्यस्तो चाहिँ देखेको छैन।
नदेखे पनि त्यो क्यारेक्टरलाई निर्वाह गरेर फिल चाहिँ गर्ने त्यो एउटा अवसर चाहिँ पाउनुभयो।
हजुर हजुर।
त्यो लुक्स हेर्दा कस्तो लागेको थियो आफ्नो पछि हुन्छ नि बोक्सीवाला?
बोक्सीवाला म त के अरे बोक्सी अब पुरा मेकअप गरेर भूत जस्तै बनाउँछ होला भनेको थिएँ। त्यो अब बोक्सी पनि त होइन नि त, रियलको यत्तिकै नाम मात्र दिएको हो। अनि यत्तिकै नर्मल उ नै हो, त्यही टिकाहरू लाउँथेँ, त्यही गाजल साजल, त्यही बेहुली जस्तै जस्तै खालको भएर बस्थेँ।
शृङ्गारिनी कस्तो लाग्थ्यो त्यो आफूलाई हेर्दाखेरि, म हो र भन्ने भयो भने त स्क्रिनमा त?
हजुर हजुर, मजा आउँथ्यो त्यो आफ्नो लुक हेरेर नै एकदमै राम्रो पनि देखिन्थ्यो। अनि हजुर, क्यारेक्टरमा राम्रो पनि देखिन्थ्यो।
क्यारेक्टरमा दामी फिल भयो।
अनि बेला बेला चाहिँ हाँस पनि उठ्थ्यो त्यो रोएको सिनहरू देख्ने बेलामा, कस्तो अर्कै गरी हाँसेको जसरी, कस्तो हाँस उठ्ने गरी रोएको पनि थिएँ, अनि हाँस पनि उठ्थ्यो।
त्यस्तो थियो र दाइ?
खै मैले त याद गरिनँ।
हाँस उठ्ने गरी रोएको रे।
मेरो चाहिँ नाकै यसरी खुम्चाएर रोएको थियो, अनि मलाई चाहिँ त्यो हाँस उठेको थियो त्यो बेला चाहिँ, अरूलाई चाहिँ फिल भएन होला।
ए हाँस ए
आफूले आफूलाई हेर्दा त अक्वर्ड फिल हुन्छ नि त होइन, स्क्रिनमा हेर्दाखेरि अप्ठ्यारो पनि लाग्छ अरे कि आफूले आफूलाई हेर्दाखेरि चाहिँ, आफ्नो काम हेर्दाखेरि चाहिँ।
अँ अँ
त्यस्तो अक्वर्ड चाहिँ लागेन। त्यो अब स्कुलको लुकहरूमा पनि एकदमै फनी देखिने, कपालहरू पनि उडेको जस्तै टाइपको, अनि त्यहाँ चाहिँ हाँस उठिरहेको थियो, त्यही हो।
ओके, जस यस्तो म्याच्योर कुरा गर्ने, म्याच्योरली हुन्छ नि बुझ्ने, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो हुन्छ नि। कस्तो सानै उमेरमा कति धेरै म्याच्योर भएको सुपला जस्तो फिल भयो कि मलाई चाहिँ कुरा गर्दै जाँदाखेरि पनि।
हजुर
र अहिले त साँच्ची नै अघि हजुरले भने जस्तो अहिले चाहिँ सुपलाको बाउ भन्नुभयो होइन, त्यो चिज नै तपाईँको लागि सबैभन्दा ठुलो खुसीको कुरा हो नि त होइन?
एकदम खुसी, एकदम बाबुआमा दुवैको लागि
हो, बाउआमा आफूले जतिसुकै दुःख पाओस्, छोराछोरीले राम्रो गरेको र सुख पाएको भयो भने पुग्छ अरे कि।
एकदम।
र तपाईँको खुसी देखेर तपाईँको बुवा खुसी हुनुहुन्छ होला अभियसली, नानीको कामले तपाईँ प्राउड हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन?
हजुर त्यही हो, त्यही हो।
जस्तो आफ्नो बाबुआमाको लागि मैले यो चिज चाहिँ गर्न सकिनँ भन्ने गिल्ट रह्यो कुनै टाइम?
मलाई आमाको लागि चाहिँ जस्तो अब त्यो त मैले गर्ने कुरा होइन, मेरो जस्तो आमाले जहिले पनि बिहा गर बिहा गर बिहा गर भन्नुहुन्थ्यो क्या बिरामी हुँदा पनि। मलाई लागेको चाहिँ आमा हुँदै मैले बिहा गरे भए त्यो चाहिँ एकदम लाग्ने हो। अरू त मैले सकेको बाबुआमाको लागि अहिले पनि गर्छु। मेरो बुवा अरूले जस्तो त्यहाँ मेरो ठुल्बाको छोराको पसल छ क्या, किराना पसल छ, चप्पल सप्पल सब राख्नुहुन्छ। अनि चप्पलको लागि मलाई फोन गर्दैन भनेर भन्न जानुभयो अरे। अनि ठुल्बाको छोराले चाहिँ त्यो जुत्ता दिनुभएछ क्या, तेरो लाउँदिनँ मेरो छोरोको लाउँछु भनेर, नलाउने। अनि अस्ति उसको आमा गइसकेपछि अनि उसको आमाले किनिदिएपछि फेरि लाउने कि। त्यो भनेको अरूको बालाई त्यस्तो
सहानुभूति चाहिँ लिनु भएन। सायद त्यो पहिला पहिला गरेको त्यस्तो खालको लोभले।
बिहेवले। अनि हामीले सम्झायौँ पनि, किनभने त्यो भारी बोक्न लाउने त्यस्तो देखिसकेपछि चाहिँ हामीले सम्झायौँ नि त बालाई। अनि सम्झाएपछि चाहिँ त्यहाँदेखि अरूको केही गर्नुहुन्न लिने चाहिँ।
बिचरा मनै मान्दैन त्यो अननोनली हुन्छ नि, नबुझेरै अथवा त्यो एउटा इनोसेन्सी बढी हुन्छ नि त होइन?
हजुर हजुर हजुर
त्यस्तो व्यक्तित्वहरूमा चाहिँ अनेस्टली एकदम धेरै सोझोपन हुन्छ भनेर भन्छ नि त।
हजुर हजुर
अनि त्यही सोझोपनको फाइदा उठाउने त हो नि त सोसाइटीको मान्छेहरूले चाहिँ।
त्यही हो,
त्यो चिज देख्दाखेरि सन्तानलाई त मन कुडिनु स्वाभाविक हो, जुन चिज तपाईँलाई पनि भयो।
त्यही त नि। हजुर
त्यो बाहेक त्यस्तो मिसबिहेभहरू कहिले देख्नु भएको थियो अरू? हेपेको भनौँ न, मिसबिहेभ पनि
त्यो बाहेक धेरै छन्, थुप्रै छन् जे होस्।
छन त थुप्रै भयो होला, तर मेमोरेबल भन्न खोजेको।
ठ्याक्कै अहिले सम्झेको त त्यस्तो केही आएन।
आमाले कहिले त्यस्तो कुरा फेस गरेको? बुवाको त त्यो एउटा इन्सिडेन्ट भयो,
आमाले फेस गरेको त्यही मैले अघि भनेको थिएँ नि, जस्तो आमाले फेस गरेको जस्तो गोरुको भारी चाहिँ आमाले बोकाउने क्या आमालाई, ठुलो भारी चाहिँ।
ठुलो भारी
अनि त्यो कुराहरू चाहिँ एकदम मलाई त्यो कस्तो कस्तो लाग्थ्यो क्या।
हेपेको जस्तो फिल हुने भनौँ न होइन, सोझो भनेर अनि उसले काम गर्नुपर्छ भन्ने खालले नै ट्रिट गरिएको जस्तो देखियो।
हजुर हेभी हजुर भन्ने खालको। हजुर हजुर हजुर
मैले साँच्चै नै त्यो चिजहरूलाई चाहिँ स्ट्रङली नै तपाईँले डिल गरेर अहिलेको लाइफ पाउनु भएको छ, त्यो एकदमै राम्रो हो।
हजुर हजुर
र मलाई लाग्छ अब सुपलाले फेरि अझ धेरै प्राउड गर्ने मोमेन्ट पनि दिनुहुन्छ होइन फ्युचरमा।
हजुर हजुर
यो इन्डस्ट्रीको हुन्छ नि, इन्डस्ट्रीको चाहिँ के कुरा मनपर्छ, मतलब मुभीको चाहिँ के कुरा मनपर्छ, एकदमै अट्र्याक्ट हुने चिज चाहिँ के हो सुपला?
सबै कुरा एक्टिङ पनि सबैको एकदमै राम्रो पनि हुन्छ, अनि फिल्मको स्टोरीहरू पनि राम्रो राम्रो लागिरहेको हुन्छ, सबै कुराले एट्र्याक्ट गर्छ मुभीको त।
है
हजुर,
बुवालाई कहिले अलिकति दुखी देखेको फिल भएको छ?
अहिलेसम्म त मैले देखेकै छैन। बाबा हाँसिरहनुहुन्छ।
एकदम धेरै एक्साइटेड चाहिँ के हुँदाखेरि हुनुहुन्छ बाबा, एकदम धेरै खुसी?
बाबा सबै कुरा गर्ने बेला एक्साइटेड नै हुनुहुन्छ। त्यस्तो धेरै खुसी भएको पनि लाइक अब त्यस्तो एक्साइटेड भएको पनि देखेको छैन।
जहिले स्माइली हो,
अब ठिक्कको हाँस्ने जहिले त्यस्तै गर्नुहुन्छ।
जहिले पोजिटिभ, जहिले स्माइली फेस हो।
हजुर हजुर
एउटा के भन्छ छोराछोरीको लागि चाहिँ बुवा भनेको त एउटा इन्सपिरेसन हो नि त होइन, एउटा के भन्छ खम्बा, जसले चाहिँ यति धेरै प्रोटेक्ट गर्छ नि दाइ, जसको अहिले आएर भनौँ न हामीले ऋण तिर्न पनि सक्दैनौँ, त्यो चिजलाई डिस्क्राइब गरेर पनि साध्य लाग्दैन।
हजुर हजुर
र त्यो एउटा प्राउड फादर तपाईँ बन्ने अवसर पनि पाउनु भएको छ कम उमेरमै। त्यो मोमेन्ट, त्यो हुन्छ नि त्यो एउटा पल चाहिँ सुपलाले तपाईँलाई दिइसक्नु भएको छ।
हजुर हजुर
यो पलहरू अझ यस्तै धेरै बढेर जाओस्, अझै धेरै सफलता, अझ धेरै खुसी, अझ धेरै एचिभमेन्ट भएको कुरा देख्न पाऊँ, सुन्न पाऊँ, अनि यसरी नै खुसी सेयर गर्न पाऊँ तपाईँहरू दुवैजनासँग, स्पेसली सुपलासँग पनि अझ धेरै धेरै बेस्ट विसेस भन्न चाहन्छु म।
हस्, thank you.
Thank you so much for coming.
धन्यवाद।
अब लास्टमा अडियन्सलाई के भन्नु मन लागेको छ सुपला? यति धेरै माया दिनुभएको छ, अहिले त मलतिर जाँदा कतैतिर जाँदा पनि सेल्फी खिच्न आउनुहुन्छ होला है?
हजुर हजुर, सबैजनाले पहिला त यति धेरै मान्छेहरूले सेल्फी खिच्न पनि आउनु हुँदैन थियो। अनि त्यो फर्स्ट सोमा चाहिँ हामी लभिङ मल गएको थियौँ, अनि त्यहाँ फोटो खिच्ने बेलामा चाहिँ सबजना म के अरे मसँग पनि फोटो खिच्न आइरहेको थियो, सबैजनासँग फोटो खिच्न आइरहनु भएको थियो, के के दिदीहरूसँग पनि। अनि कस्तो खुसी लागेको थियो त्यो बेला।
है?
हजुर,
ओके, अडियन्सलाई के भन्न चाहनुहुन्छ यति धेरै माया गर्ने अडियन्सलाई?
सबैजनाले माया गरिदिनु भएको छ, अझै सपोर्ट गर्नुहोला। अनि बोक्सीको घर फिल्म पनि गएर हेरिदिनु होला।
चौथो सातामा चलिरहेको छ क्या होइन अहिले?
हजुर हजुर, अनि हेरिदिनु होला।
Fourth week.
यसै गरी नेपाली फिल्मलाई पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Okay, thank you so much, so
हस्, thank you.
धन्यवाद धन्यवाद।
sweet हुन्छ नि। दाइ के भन्नुहुन्न हजुरले लास्टमा?
त्यही हो, तपाईँ हामी नेपालीले नै नेपाली फिल्मलाई जोगाउने हो। नराम्रो फिल्म हेरेर नराम्रो लागेको छ भने पनि भन्नु होला, राम्रो भयो भने पनि अरूलाई हेर्ने हौसला दिनु होला, त्यही हो।